हामी शिक्षक चलाउँछौँ कलम, हाम्रो गाउँमा लगाइदेऊ मलम। काभ्रे पलाञ्चोक, काभ्रे पलाञ्चोक, गुणस्तर शिक्षामा ऐन सबै थोक। काभ्रे पलाञ्चोक, गुणस्तर शिक्षामा ऐन सबै थोक।
शिक्षिका एउटा छोरी मान्छे भएको नाताले के कस्ता खालको समस्या खेप्नु?
अब समस्याहरू त एउटा अब छोरी मान्छेलाई अलिकति त अब कष्टपूर्ण नै हुन्छ होइन, छोरा मान्छे जस्तो सहज त हुँदैन। बालबच्चा छोडेर अनि अब सबै घर सबै भन्नाले त्यहाँ आएर अब हामी यसमा आन्दोलनमा होमिएका छौँ। अब कुनै पनि कुराहरूको एउटा आशा लिएर आएका छौँ है, रात दिन नबनेर खटेका पनि छौँ।
फर्स्टमा चाहिँ यो यसरी चाहिँ 45 सेकेन्ड, 45 सेकेन्डसम्म यसरी रगडियो भने टाउको दुख्नबाट चाहिँ कम हुन्छ। अनि दोस्रो तरिका भनेको चाहिँ यो भागमा चोरी औँला र बुढी औँलाको प्रयोग गरेर यसरी मालिस गर्नुभयो भने 2 मिनटसम्म मालिस गर्नुभयो भने टाउको दुख्नबाट बच्न सकिन्छ। अनि अर्को भनेको।
नानी कति क्लासमा पढ्नु?
9 क्लास।
9 क्लासमा। सँगै हो?
होइन।
के बुझेको छ नानीले चाहिँ यो आन्दोलनको बारेमा?
आफ्नो आवश्यकता पुरा गर्नहरूलाई शिक्षकहरू लागि पर्नु भएको छ।
भनेपछि यो आन्दोलनमा शिक्षक मात्र होइन, विद्यार्थी पनि छन्, टन्नै छन् तपाईँहरू जस्तो। धन्यवाद।
हुनुहुन्छ होला।
दर्शकवृन्द, यो दृश्य हामीले तपाईँहरूलाई बानेश्वरबाट देखाइरहेको छौँ। संसद भवनबाट दाहिने साइडको यो दृश्य, जहाँबाट शिक्षकहरूको आन्दोलनलाई अगाडि बढ्न दिइरहेको छैन, सुरक्षा घेरो लागेको छ, तारबार लागेको अवस्था छ।
घाममा यो घाम लागिरहेछ, यो सडक तातिरहेको छ, यो काठमाडौँको यो प्रदूषित सहरमा यहाँ बस्न त हाम्रो यो रहर होइन, यो बाध्यता हो। यहाँ कष्टकर त जरुर छ, ती कष्टकरका बावजुद पनि हामीहरू नेपाल शिक्षक महासङ्घ हाम्रो केन्द्रीय नेतृत्व हो। केन्द्रीय नेतृत्वले घोषणा गरेको थियो र कि जितिन्छ कि बितिन्छ भन्ने।
प्रधानमन्त्रीले चाहिँ 48% मात्र नतिजा ल्याउने, 52% फेल गराउने शिक्षकहरूको माग किन पुरा गर्ने भन्ने पनि आरोप कुरा गरिरहेको छ।
यसको पछाडि निजी विद्यालयले प्रोत्साहन गरेको हो। अहिले पनि निजी विद्यालयले नै तपाईँहरू चाहिँ पनि यिनीहरूलाई साथ दिनुपर्छ भन्ने कुराहरूमा निजी विद्यालय आफ्नैतिर छन्। हामी।
हजुर कहाँदेखि आउनुभएको?
म बागलुङ जिल्ला धोरपाटन नगरपालिकाबाट आएको सर।
कुन विद्यालयको शिक्षक हुनुहुन्छ?
म उत्तरगङ्गा नमुना माविको सर।
तपाईँ हाम्रो सोच र नयाँ खोज।
दर्शकवृन्द नमस्कार, म छेडुप तामाङ। तपाईँहरू यतिखेर विश्वभरबाट इन्टरनेटको माध्यम मार्फत एचटिभी नवबुद्ध र खोज मिडिया एकैसाथ हेरिरहनु भएको छ। दर्शकवृन्द, हामी विशेष गरी आज यो बानेश्वर र माइतीघर मण्डलाको बिचमा छौँ। देशभरको शिक्षकहरू यतिखेर सडक आन्दोलनमा रहेका छन्। शिक्षकहरूको यो आन्दोलनको 25औं दिनको क्रममा आज हामी स्थलगत अवलोकनको लागि शिक्षकहरूको केही समस्याहरू बुझ्नको निमित्त सडकमा आएका छौँ। दर्शकवृन्द, पछिल्लो समय शिक्षकहरू आन्दोलनमा छन्, प्रतिपक्षी दलहरू आन्दोलनमा छन्, राजावादीहरू सडकमा रहेका छन्, चिकित्सकहरू सडकमा रहेका छन्। विशेष गरी अहिले सत्तारूढ दल, विशेष जसले सरकारको नेतृत्व गरिरहेको छ नेकपा एमाले पनि केही दिन अगाडि मात्र आफ्नो शक्ति प्रदर्शन गरेका थियो। यो देशमा दिनहुँ आन्दोलन भइरहेको छ। यसै गरी नेपाल शिक्षक महासङ्घले पनि शिक्षा ऐनको माग गर्दै आज आन्दोलन सुरु गरेको 25औं दिन भएको छ। देशभरबाट शिक्षकहरू आन्दोलनको निमित्त सडकमा उत्रिरहेका छन्। विशेष गरी काठमाडौँ केन्द्रित यो आन्दोलन टन्टलापुर घाममा, यो चर्को घाममा शिक्षकहरू आन्दोलनमै रहेका छन्, शिक्षा ऐनको माग गरिरहेका छन्, सरकारको विरोध गरिरहेका छन्। सडक आन्दोलनमा यहाँले केही दिन अगाडिदेखि देखिरहनु भएको छ। यो आन्दोलन एकदमै रचनात्मक र रोचक पनि भइरहेको छ। केही शिक्षकहरू नाच्दै गाउँदै सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। केही शिक्षकहरूले जादु प्रस्तुत गरिरहेको अवस्था छ। आफ्नो विभिन्न मागहरू राख्दै विभिन्न नारा जुलुस गर्दै सडकमा उत्रिरहेको शिक्षकहरू, विशेष गरी नेपाल शिक्षक महासङ्घको नेतृत्वहरूको पनि आवाज हामीले यहाँको माझमा ल्याउने जमर्को गर्नेछौँ। यहाँहरू निरन्तर हामीसँगै रहिरहनु होला। सो नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो पदम छन्त्याल।
हजुर कहाँदेखि आउनुभएको?
म बागलुङ जिल्ला धोरपाटन नगरपालिकाबाट आएको सर।
कुन विद्यालयको शिक्षक हुनुहुन्छ?
म उत्तरगङ्गा नमुना माविको सर।
हजुर, आज 25औं दिनमा तपाईँहरू सडक आन्दोलन हुन्छ, यो चर्को घाम नबनिकन आन्दोलनमै रहनुभयो।
हजुर सर।
तपाईँ कुन विषयको शिक्षक हुनुहुन्छ?
म इङ्ग्लिस सर।
इङ्ग्लिसको। तपाईँहरू यसलाई आन्दोलनको रूपमा लिइरहनु भएको छ?
एउटा यो आन्दोलनको रूपमा नलिएर सर, हाम्रो एउटा मैले ड्युटी जस्तै ल्याएको छु सर। किन भन्दाखेरि हामीले 10 to 4 विद्यालयमा पढाउनु पर्ने हो र त्यही मुताबिक चाहिँ सरकारले विभिन्न क्रियान्वयन नगरेको कारणले गर्दाखेरि हामी यहाँ अहिले छौँ। त्यसलाई ड्युटीकै रूपमा सम्झाएको छु सर मैले।
तपाईँहरूको माग चाहिँ टु the point भन्नुहोस् त, यो यो भनेर आउनु भएको छ।
हाम्रो एक्चुअल डिमान्ड भनेको सर गभर्मेन्टले अहिले व्यवस्था गरेको अवस्था छ, जो कि धेरै वर्षदेखि करार राहत उच्च मावि लगायत चाहिँ यो ग्रेड वृद्धि अनि यो 10 वर्षपछि चाहिँ बढुवा, यी सम्पूर्ण कुराहरूलाई चाहिँ एकदम सरकारले न्यून रूपमा लिइरहेको छ र अलिकति चाहिँ केयरलेस गरिरहेको अवस्था छ सर। र हामी एउटा चाहिँ यो देशको कर्मठ नयाँ इनर्जेटिक पावर चाहिँ प्रोडक्ट गर्ने हामी चाहिँ मेन पावर हो, यसलाई चाहिँ अलिकति चाहिँ नराम्रो तरिकाबाट हेरिरहेको अवस्था छ सर।
पछिल्लो समय शिक्षकहरूको यो आन्दोलनमा राजनीतिक रङ पनि देखियो भन्ने खालको आरोप पनि आइरहेको छ।
यो त हो सर, किन भन्दाखेरि स्वतः रूपमा चाहिँ धेरै साथीहरू विभिन्न किसिमका राजनीतिक चाहिँ सँग सम्बन्धित भएर अगाडि बढिरहेको अवस्था हो। यसलाई न्यूनीकरण गर्नको निम्ति चाहिँ हामी सबै शिक्षक साथीहरू चाहिँ शिक्षक महासङ्घको युनिफाईमा चाहिँ आबद्ध भएर जानुपर्ने जस्तो हामीले देख्छौँ सर, देखिन्छ।
तपाईँ कति वर्ष भयो शिक्षण पेसामा लाग्नुभयो?
मेरो अहिले 25 वर्ष भयो सर।
25 वर्ष। तपाईँको छोराछोरी बाबु नानी कति
मेरो बाबु नानीहरू 3वटा छोरी 1वटा छोरा छ सर।
कति कति क्लासमा पढ्छन्?
अहिले मेरो छोरीले के अरे क्लास 12 सिद्धाइसकेछ सर, बाबुले चाहिँ 2मा पढ्छ सर, 2 क्लासमा पढ्छ सर।
यी सबै बाबु नानी आफैले शिक्षण गरिरहनु भएको शिक्षण संस्थामै अध्ययनरत छन्?
छोरी चाहिँ नि पहिला बोर्डिङमै पढेको सर, अहिले मैले मेरो बाबुले चाहिँ मैले आफ्नै पढ्ने विद्यालयमा मैले इन्भल्भ गराएको छु सर।
हस्, धन्यवाद। हस् हस्।
हामी नेपाल राष्ट्र मावि सुनसरी बर्जु गाउँपालिका।
आन्दोलनमा हुनुहुन्छ तपाईँ, यसलाई आन्दोलनको रूपमा लिइरहनु भएको छ?
हजुर, आन्दोलनमा। आन्दोलन होइन, सरकारलाई जगाइराखेको छु। अब जागी बिउजिँदैन, के गरौँ, हामीले नै अल्पत्र छौँ, बच्चाहरू पनि अल्पत्र छ, हामी चिन्तामै छौँ।
आज 25औं दिनमा यो टन्टलापुर घाममा सडकमा उत्रिनु भएको छ। आज पनि
हाम्रो रहर त होइन, बाध्यता हो। अब सरकारले चाहे बेला अध्यादेश मार्फत ऐन ल्याउँछ, कानुन बनाउँछन्। अब शिक्षा सबैको आवश्यक हो, यसमाथि ध्यान किन नगएको हो, हामीले नि अलमल नछौँ यो कुरामा भन्न।
25औं दिनसम्म तपाईँहरू सडकमा निरन्तर उत्रिरहँदाखेरि के कस्ता खालको समस्याहरू खेप्नु पर्यो तपाईँ?
अब हामी शिक्षकको एउटा शिक्षण पेसाभन्दा बाहेक केही छैन आम्दानीको स्रोत। आफ्ना खसी बोका बेचेर सापट्टि लिएर भनी आएका छन् सरहरू।
कति रकम सघाउनु भयो आजसम्म?
छ निकै छन्, 10-20 हजार बोकेर आए, फेरि पनि 5-10 हजार मगाए, 20 हजारभन्दा बढी सकिसक्यो। दिनको 1000 रुपियाँ खर्च छ। अब हाम्रो त दिनको तलब पनि 1000 हुँदैन, एक महिना तलब सक्यो जस्तो लाग्छ।
अब त सरकारले यो आन्दोलनको बखतको समयको चाहिँ तलब नदिने भन्ने कुरा पनि आइरहेको छ।
अब देशव्यापी यसरी नगर्ला जस्तो लाग्छ हामीलाई, तर हामी यहाँ पनि कामै गरेको जस्तो लाग्छ। यो पनि
कति वर्ष हुनुभयो तपाईँ शिक्षण पेसामा लाग्नुभयो?
अस्थायी चाहिँ 14 वर्ष गरेँ, स्थायी चाहिँ 3 वर्ष गरेको।
तपाईँको बाबु नानी कति छन्?
एउटा छोरा छन्, सरकारीमै पढ्छन्,
एउटा छोरी कति क्लासमा पढ्छ?
छोरा मात्र छन् एउटा।
कतिको सन्तुष्टि हुनुहुन्छ तपाईँ शिक्षण पेसामा?
हामी बच्चाले केयर गरेका छौँ, कक्षामा जेन्दारमै पढ्छ बच्चा।
प्रधानमन्त्रीले चाहिँ 48% मात्र नतिजा ल्याउने, 52% फेल गराउने शिक्षकहरूको माग किन पुरा गर्ने भन्ने पनि आरोप कुरा गरिरहेको छ।
यसको पछाडि निजी विद्यालयले प्रोत्साहन गरेको हो। अहिले पनि निजी विद्यालयले नै तपाईँहरू चाहिँ पनि यिनीहरूलाई साथ दिनुपर्छ भन्ने कुराहरूमा निजी विद्यालय आफ्नैतिर छन्, हामी सामुदायिक विद्यालय एकातर्फ छन्। निजी विद्यालयले नेपाल सरकारले बेला बेलामा प्रोत्साहन गरेकै कारणले हामी सरकारी विद्यालय पछि परेका हौँ।
रमाइलो पनि भइरहेको छ है, नाचगान भइरहेछ, जादु प्रस्तुत गरिरहेछ।
एका पक्षले रमाइलो मान्छन्, तर हामीले दिगदार भइसक्यो, धेरै दिन भयो। केही दिन त रमाइलो हुन्छन्, धेरै दिन भएको हुनाले दिगदार मानेका छौँ।
कति दिन लम्बेला यो आन्दोलन?
मलाई लाग्छ भोलि पर्सिमा टुङ्गिन्छ कि जस्तो लागिरहेछ सर।
यदि टुङ्गेन भने तपाईँ व्यक्तिगत रूपमा तपाईँको उपस्थिति अझै निरन्तर लामो समयसम्म लाग्नुहुन्छ?
अब सबैको सामूहिक रह्यो भने हामी पनि व्यक्तिगत छुट्टिन गाह्रै पर्छ।
हस्, धन्यवाद।
तीर्थ राई, भोजपुर।
कहाँदेखि आउनुभयो? होसुरबाट। आज 25औं दिनमा पनि यो चर्को घाममा आन्दोलनरत हुनुहुन्छ।
हो।
तपाईँले यसलाई आन्दोलनको रूपमा लिइरहनु भएको छ?
आन्दोलन के भन्नु
आन्दोलनको रूपमै लिइरहनु भएको छ यसलाई?
हो? हो, आन्दोलन।
तपाईँ आन्दोलनकारी हो त?
हामी आन्दोलनकारी सँगसँगै अधिकार र कर्तव्यका लागि हामी त सामाजिक अभियन्ता हो है। यो मुलुकको गरिबी अभावलाई हटाउनका लागि, भोलि भविष्यका कर्णधार भाइ बहिनीहरूलाई सुनिश्चित शिक्षा दिनका लागि, सस्तो लोकप्रियताका लागि निःशुल्क भनिदिने, तर निःशुल्क कसले गरिदिने होइन? अनिवार्य भनिरहेछ। अनिवार्य शिक्षाका लागि विद्यालय क्षेत्रभन्दा बाहिर रहेका बालबालिकाहरूले कसले ल्याउने?
यो समेत चिज चाहिँ 2028 सालको ऐनबाट हुन सक्दैन। त्यसकारण नयाँ ऐन ल्याउनु 2072को संविधान मुताबिक सङ्घीयता पनि कार्यान्वयन हुने गरी संवैधानिक व्यवस्था अनुसारको चाहिँ नयाँ शिक्षा ऐन आउनु पर्यो भनेर हामी आयौँ।
तपाईँहरूको नेतृत्व संस्था छ, छात्र सङ्गठन छ, नेपाल शिक्षक महासङ्घ। नेपाल सरकारसँग यसअघि 7 बुँदे कि कति बुँदे सहमति भएको, त्यसलाई कार्यान्वयनको पक्षमा लान सकेन तपाईँहरूको नेतृत्वले। आज फेरि छुट्टै माग राखेर तपाईँहरू 25औं दिनसम्म सडक आन्दोलनमा उत्रिरहनु भएको छ, के आशा छ?
होइन, हाम्रो छुट्टै माग छैन। हामीले नयाँ संविधानलाई आधार मानेर कट अफ डेट 2075 मान्यौँ। 2075मा अहिलेकै सम्माननीयज्यू नै प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको नेतृत्वको सरकारसँग हामीले 30 बुँदे सम्झौता गऱ्यौँ। 78मा हामीले 51 बुँदे सम्झौता गऱ्यौँ। वर्तमान सत्ता गठबन्धनका प्रमुख दल नेपाली कङ्ग्रेसको सभापतिज्यूको सरकार थियो र 2080 सालमा हामीले 6 बुँदे सम्झौता गऱ्यौँ। अहिले प्रमुख प्रतिपक्षी दलका नेता सम्माननीय पुष्पकमल दाहाल नै चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो। अब तिनै व्यक्तित्वहरूको चाहिँ नेतृत्वमा रहेको सरकारसँग 107 बुँदाभन्दा माथि हामीले सम्झौता गरिसक्यौँ, होइन। ती सम्झौताहरू कार्यान्वयन हुने विश्वसनीय वातावरण नभएको कारणले पटक पटक 70को दशकमा स्थापना भएको नेपाल शिक्षक महासङ्घ अधिकार र कर्तव्यका लागि शिक्षक एकता भन्ने मूल नारासहित स्थापित नेपाल शिक्षक महासङ्घले आफ्नो घटक संस्थाहरू मार्फत देशभरिका आम शिक्षाकर्मीहरू, शिक्षक मात्रै होइन, शिक्षाकर्मीहरू, विद्यालय कर्मचारी, ECD होइन, कासा सबै साथीहरूको हितका लागि र आफ्नो कर्तव्यप्रति चुस्त दुस्त रहनका लागि पनि यो आन्दोलनको आह्वान गरे।
आज 25औं दिनसम्म तपाईँहरू सडकमा उत्रिरहनु भएको छ, विद्यालयमा पठन पाठनको कार्य चाहिँ के भयो?
यो हाम्रो तर्फबाट हामी सरी भन्न चाहन्छौँ, हाम्रो यो रहर थिएन, यो बाध्यता हो, ठप्प छ।
विद्यालय ठप्पै छ,
भोजपुरको राष्ट्रपति रनिङ सिल कप समेत ठप्प भयो, होइन।
एक महिना हुन लागिसक्यो।
आन्दोलन त चैतसम्म त मान्छेले हावामा उडाए। तपाईँले कतिको याद गर्नुभएको छ, 2082 सालको चाहिँ नयाँ शैक्षिक सत्र सुरु हुने भएपछि तपाईँको 11-12 कक्षाको चाहिँ वैशाख 11देखि हुने परीक्षा स्थगन हुने भएपछि नै अहिले आन्दोलन जस्तो अनुभूति गरिरहेको छ।
तपाईँहरू 25औं दिनसम्म सडकमा यसरी उत्रिरहँदाखेरि 25औं दिनको उपलब्धि चाहिँ के के देख्नुभयो तपाईँ?
हाम्रो इतिहास 25 दिनको मात्रै छैन, 100 दिनभन्दा माथिको पनि छ। विगतको शिक्षक आन्दोलनहरू 36 सालको हेर्नु होला, 40 सालको हेर्नु होला, 42 सालको हेर्नु होला, सबै यसबाट हामीले चाहिँ उपलब्धिहरू हासिल गर्छौँ। सरकारको सहयोगी हामी कम्पोनेन्ट्स हो नि त, सरकारकै हामी चाहिँ दाना पानी खाने सरकारको कर्मचारीहरू हो नि, सरकारलाई नै सहयोग गर्न चाहन्छौँ। यसबाट हामीलाई चाहिँ हाम्रो उपलब्धिहरू हासिल हुन्छन्। शिक्षामा चाहिँ यो जहिले आन्दोलन गर्नुपर्ने अवस्थाको चाहिँ अन्त्य हुनेछ। हाम्रो जागिरे जीवनको जिन्दगानीमा यो अन्तिम ऐतिहासिक आन्दोलन हुनेछ भनेर।
तर पछिल्लो समय चाहिँ तपाईँहरूको आन्दोलनमा चाहिँ राजनीतिक रङ्गभेद देखियो, राजनीतिक रङ मिसियो भन्ने खालको आरोप पनि छ।
त्यो छैन, छैन, छैन। खोइ कसैले कुनै राजनीतिक दलले यहाँ झन्डा लिएर आएको त देखिँदैन। के को आधारमा राजनीतिक दल मिसियो भन्ने थाहा छैन। हामी शुद्ध पेसागत चिज लिएर आएछौँ।
तपाईँहरू आफ्नो मागभन्दा बढी बेसी चाहिँ सरकारको विरोध र आलोचना गरियो भन्ने खालको,
गरेका छैन, गरेका छैन सरकारको। मैले अहिले पनि भन्दाखेरि सरकारको आलोचना गरेर मैले
केपी ओली मुर्दाबाद भन्ने खालको नारा
छैन, छैन, त्यो केपी ओली मुर्दाबाद भनेको छैन, शिक्षा मन्त्रीको राजीनामा पनि मागेको
त्यो नारा हामीले तपाईँहरूले उपलब्ध गरायो भने तपाईँ के गर्नु?
छैन। आधिकारिक म नेपाल राष्ट्रिय शिक्षक के अरे नेपाल शिक्षक महासङ्घको प्रस्तावित केन्द्रीय सदस्य हो। शपथ ग्रहण गर्न बाँकी भएको कारणले मात्रै हो, होइन। नेपाल शिक्षक महासङ्घको चाहिँ निवर्तमान भोजपुर जिल्ला सदस्य हो। 29 वर्ष भयो मैले टिचिङ गरेको। नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको आजीवन सदस्य हो म। केन्द्रीय कमिटीले निर्णय गरेको नारा भनेको चाहिँ अधिकार र कर्तव्यको लागि शिक्षक एकता हो। त्योभन्दा त्यो जितिन्छ कि बितिन्छ भन्ने नारा पनि हाम्रो आधिकारिक होइन। प्रधानमन्त्री सरकार मुर्दाबादको कुनै नारा छैन, त्यो होइन। शिक्षा मन्त्रीको राजीनामा पनि होइन। हाम्रो माग पुरा हुनु पर्यो। शिक्षा ऐन चाहिँ यो मानेमा ल्याउनु पर्यो। 28 सालको शिक्षा ऐनबाट चाहिँ अहिले चाहिँ रुलिङ गर्न सकिँदैन।
तपाईँहरू सडकमा नाच्ने, गाउने, रुनेदेखि लिएर जादु प्रस्तुत गरिरहनु भएको छ, 25 दिन भइसक्यो। तपाईँको नेतृत्वमाथि सरकारी तहसँग चाहिँ वार्ताको क्रमहरू चलिरहेको छ कि छैन?
वार्ता चलिरहेछ, औपचारिक अनौपचारिक हुन्छन् वार्ता, संवाद, छलफल। वार्ताका लागि पनि त आधारहरू निर्माण गर्नका लागि छलफल संवादहरू त हुन्छन्, फोन आदि इत्यादि हुन्छन्।
त्यसको साङ्केतिक सिम्टमहरू चाहिँ के आइरहेछ?
अहिले मात्रै भर्खरै हाम्रो नेतृत्वहरू चाहिँ नवनियुक्त शिक्षा मन्त्रीसँग चाहिँ प्रारम्भिक चरणको चाहिँ अब शुभकामना आदान प्रदान र वार्तामा बसौँ भन्ने चिजहरू गरेर आउनु भएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले तपाईँहरूको आन्दोलनप्रति राखेको धारणा चाहिँ तपाईँले कसरी बुझ्नु?
सकारात्मक छ। हामीलाई विश्वास गरेर उहाँहरू आन्दोलनमा आउनु भएको छ। म सकारात्मक छु भनेर सुरुमा उहाँ वैदेशिक भ्रमणदेखि आउँदाखेरि भन्नुभएको थियो। त्यस पछाडि शिक्षकका माग मुद्दा के के हुन् मलाई थाहा छैन भन्नुभयो। हाम्रो नेतृत्व गएपछि उहाँले जानकारी गराउनु भएको छ।
उहाँले त तपाईँहरू सडकमा नारा जुलुस लाउनु पर्दैन, नाच्नु पर्दैन, गाउनु पर्दैन र जादु देखाउनु पर्दैन, 5-7 जना आउनुहोस्, बसेर कुरा गरौँ, छलफल गरौँ भनिरहनु भएको छ।
वार्तामा त हुने त्यही हो नि, यो सबै भिड गरेर त गर्ने होइन नि, होइन? शिक्षक महासङ्घको बारेमा अघि तपाईँले जुन क्वेसन उठाउनु, शिक्षक महासङ्घलाई खबरदारी गर्नका लागि पनि यो भिड हो नि त।
अन्तमा के भन्नुहुन्छ?
अन्तमा यो आन्दोलनलाई छिटोभन्दा छिटो निकास दिनका लागि आन्दोलनरत पक्षको तर्फबाट नेपाल शिक्षक महासङ्घ र नेपाल सरकारको तर्फबाट पनि वार्ता टोली आधिकारिक चुस्त दुस्त चाहिँ गठन गरेर सम्मानित सर्वोच्च अदालतको चाहिँ आदेशलाई समेत सिरोपर गरेर यो आन्दोलनलाई चाहिँ निकास दिन आवश्यक छ। धन्यवाद।
धन्यवाद। हस् सर नमस्ते, तपाईँको शुभ नाम,
हजुर नमस्कार, मेरो नाम रामबाबु भट्टराई, म काभ्रे पलाञ्चोक जिल्ला कानपुर मावि बाट हो।
कुन विषयको शिक्षक हुनुहुन्छ?
म मावि विज्ञान विषयको।
विज्ञानको। तपाईँहरू आन्दोलनरत हुनुहुन्छ, आज 25औं दिनमा प्रवेश हो।
हजुर हो, हजुर हो।
यो 25औं दिनसम्म तपाईँहरू सडकमा उत्रिरहँदाखेरि कस्तो खालको समस्याहरू खेप्नु?
होइन, यहाँ समस्याहरू त अब हामीलाई जुन छ यो टन्टला पुरै घाममा यो घाम लागिरहेछ, यो सडक तातिरहेको छ, यो काठमाडौँको यो प्रदूषित सहरमा यहाँ बस्न त हाम्रो यो रहर होइन, यो बाध्यता हो। यहाँ कष्टकर त जरुर छ, ती कष्टकरका बावजुद पनि हामीहरू नेपाल शिक्षक महासङ्घ हाम्रो केन्द्रीय नेतृत्व हो। केन्द्रीय नेतृत्वले घोषणा गरेको थियो र कि जितिन्छ कि बितिन्छ भन्ने नारा, त्यसलाई आत्मसात गरेर हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मबाट यहाँ लाखौँ सङ्ख्यामा शिक्षकहरू उपस्थित भएका छौँ। जबसम्म यो सरकारले जुन छ अहिले जुन छ सरकारमा रहेका प्रधानमन्त्री 75 सालमा हुनुहुन्थ्यो, त्यस्तै 78 सालमा शेरबहादुर देउबा हुनुहुन्थ्यो र 80 सालमा पनि प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो। यी ठुला दलका तिनवटा प्रधानमन्त्रीहरू अहिलेको वर्तमान र भूपू प्रधानमन्त्रीहरूले त्यतिखेर आफू प्रधानमन्त्री हुँदाखेरि सम्झौता भएका ती कुराहरूलाई कार्यान्वयन गरेर उहाँहरू तिनैले आफ्नो जुन जुन छ यो शिक्षकहरूको यो आन्दोलनलाई कसरी हुन्छ रोक्नको निमित्त उहाँहरूले अलिकति ठुलो ठुलो साहस निकाल्नुपर्छ, आँट गर्नुपर्छ।
कानपुर माविबाट कतिजना शिक्षक आउनुभयो?
हामी कानपुरबाट शिक्षकहरू प्राय गरेर सबैजसो आएका छौँ र केही शिक्षकहरू चाहिँ तपाईँको जस्तो कि अब नगरी नहुने जस्तो केही एक दुईजना शिक्षकहरू चाहिँ
विद्यालयमा पठन पाठन ठप्पै छ, अनि ती बालबालिकाहरू, ती विद्यार्थीहरूको भविष्यको बारेमा के सोच्नु भएको छ?
पठन पाठन त अहिले ठप्पै छ। हामीहरू बालबालिकाहरूप्रति अत्यन्तै चिन्तित छौँ र हामी के छ भन्दाखेरि अहिले जे छ ती छ, बालबालिकालाई क्षति भएको छ। हामी असार बिदामा, दसैँ बिदामा, जाडो बिदामा पनि पढाएर त्यो मेकअप गर्छौँ र हामी विद्यार्थीहरूप्रति जवाबदेही उत्तरदायी छौँ।
तपाईँहरूको यो आन्दोलन तपाईँहरूको सुनिश्चित भविष्यको लागि, विद्यार्थीहरूको भविष्यको लागि?
यो जुन छ 52 वर्षदेखि नआएको शिक्षा ऐन हो, त्यो एउटा विद्यार्थी मैत्री, शिक्षक मैत्री र एउटा गुणस्तरीय शिक्षा ऐन आओस् भन्नको खातिर हामी यहाँ आएका हौँ।
आजसम्म कति पैसा सघाउनु भयो आन्दोलनमा आएर?
अब यो आन्दोलनमा आएर तपाईँको चाहिने हुन त मेरो व्यक्तिगत रूपमा भन्नुपर्दा मेरो एउटा सानो घर पनि छ सूर्यविनायक भक्तपुरमा, घरबाट आउने जाने गर्छु।
तपाईँ होटल सुत्नु परेन।
होटेलमा पर्दैन, मेरो आफ्नै घर भएको कारणले गर्दा म होटेल घरबाटै आउने जाने गर्छु होइन।
अन्य साथीहरूको समस्या के देख्नु भएको छ तपाईँ? यहाँ घर नहुने, यहाँ बस्न ठाउँ नहुनेहरू,
अन्य यहाँ साथीहरूको समस्या धेरै छ। अब तपाईँको चाहिँ डोल्पादेखि मनाङ मुस्ताङहरूदेखि आउने साथीहरूको समस्या, उहाँहरू होटेलमा बसेको स्थिति छ, कति त विद्यालयहरूमा पनि बसेको स्थिति छ र कति साथीहरू आउने जाने क्रम पनि छ। उहाँहरूको तपाईँ एउटै टिचरको 50-60 हजार 1 लाखै जस्तो पनि खर्च भइसकेका कुराहरू पनि छन्। यो एकदमै यो हाम्रो चाहना होइन कि यो बाध्यता हो। यो सरकारले नै यो चाहिँ नि समस्या समाधान गर्नु भनेको यो सरकारले नै र ठुला पार्टीहरूले नै गर्नुपर्ने हुन्छ। यो शिक्षकले राय यो चाहेर होइन, यो बाध्यता, किन पटक पटक सम्झौता गर्यो तर कार्यान्वयन नगर्ने।
तपाईँहरूको आन्दोलनमा राजनीतिक रङ्ग देखियो भन्ने आरोप लागिरहेको छ कि
र यसमा म सहमत छैन है। र कहाँबाट कसरी राजनीतिक आयो भन्ने कुरा त्यो छैन र मैले त्यो आभास गरेको छैन।
शिक्षकहरूको आन्दोलनमा केपी ओली मुर्दाबाद, नालायक सरकार राजीनामा दे भन्ने खालको नारा चलिरहेको।
र त्यो यदि अब छिटफुट कसैले आक्रोशमा व्यक्त गरे त्यो म जान्दिनँ, तर नेपाल शिक्षक महासङ्घले केपी ओली मुर्दाबाद भनेर त्यो नारा भनेर तय गरेको छैन। र यसमा हामी त्यो व्यक्तिको जुन चाहिँ प्रधानमन्त्रीलाई मुर्दाबाद भनेर हामी नारा लगाउँदैन। हामी त शिक्षा ऐन गुणस्तरीय र एउटा शिक्षा ऐन देऊ भनेर मात्रै आएका हौँ। त्यसकारण हामी सरकारको र राजनीतिक रङ यसमा छैन भन्न म चाहन्छु।
दर्शकवृन्द, यो दृश्य हामीले तपाईँहरूलाई बानेश्वरबाट देखाइरहेको छौँ। संसद भवनबाट दाहिने साइडको यो दृश्य, जहाँबाट शिक्षकहरूको आन्दोलनलाई अगाडि बढ्न दिइरहेको छैन, सुरक्षा घेरो लागेको छ, तारबार लागेको अवस्था छ। शिक्षकहरू देशभरबाट आन्दोलनमा उत्रेको आज 25औं दिन छ।
25औं दिन भयो टन्टलापुर घाममा आफ्नो समस्या, आफ्नो स्वास्थ्यको ख्याल नराखिकन अझै पनि निरन्तर आन्दोलनरत छन् शिक्षकहरू। देशभरबाट सडकमा उत्रेको शिक्षकहरूले शिक्षा ऐनको माग गरिरहेका छन्। कतिपय नारा जुलुसहरू भने सरकारको राजीनामा माग गरिरहेको अवस्था पनि हामीले देखेका छौँ। सडकमै शिक्षकहरू गाइरहेका छन्, सडकमै नाचिरहेका छन् शिक्षकहरू, कोही सडकमै जादु प्रस्तुत गरिरहेका छन्। एक किसिमले रमाइलो पनि भइरहेको छ। एक किसिमले शिक्षकहरू 25 दिनसम्म यो काठमाडौँ केन्द्रित आन्दोलनमा सहभागी हुँदा आफ्नो समस्याहरू हामीले बताएर केही पीडा पोखिरहेको अवस्था पनि हामीले देखिरहेका छौँ। दर्शकवृन्द, यो दृश्य शिक्षक आन्दोलनको दृश्य हामीले बानेश्वरबाट तपाईँले देखाइरहेका छौँ। नेपाल शिक्षक महासङ्घका नेतृत्वहरूसँग पनि हामीले यो शिक्षक आन्दोलनको विषयमा जान्ने अनि बुझ्ने कोसिस गर्नेछौँ। उहाँहरूले यो शिक्षक आन्दोलनभन्दा पनि शैक्षिक आन्दोलनको रूपमा बुझिदिनको निमित्त आह्वान गरिरहेको अवस्था छ। धेरै शिक्षकहरू सडकबाटै रोइरहेको अवस्था पनि छ। यी सबै दृश्यहरू यहाँलाई हामी अझै पनि निरन्तर देखाउने जमर्को गर्नेछौँ। तपाईँहरू निरन्तर एचटिभी नवबुद्ध र खोज मिडियामा सँगै जोडिरहनुहोला। म्याडम नमस्ते,
सर,
कहाँदेखि आउनुभयो,
म सोलुखुम्बुबाट सर।
कुन स्कुलबाट,
सोलुखुम्बु चाँगेस्थान मावि केरुङ सोलु दुधकुण्ड नगरपालिका 8बाट।
कति दिन भयो आज तपाईँ यहाँ
आज आएको म 20 गतेदेखि कन्टिन्यू छु भन्दा पनि बिरामीको कारणले गर्दा 2-3 दिन म छुट भयो, नभए कन्टिन्यू छु सर।
घर फर्किन पाउनु भएको छैन?
घर फर्किन पाएको छैन। म मात्रै होइन, आम 77 जिल्लाको टिचरहरू नै फर्किन पाउनु भएको छैन। अब आफ्नो आवश्यकता बिरामी भएको कारणले फर्किनु भयो भनेदेखि होला, नत्र भनेदेखि फर्केको छैनौँ सर।
यतिको लामो समयसम्म तपाईँहरू काठमाडौँ केन्द्रित आन्दोलनमा आउनु भएको छ, कस्तो खालको समस्याहरू खेपिरहनु भएको छ तपाईँ?
हजुर, समस्या त हामीले छ नि सर। अब बसाइको समस्या भयो, खानपिनको समस्या भयो, टाढा टाढा बसेर आउनुपर्छ, सबैको यहाँ बस्ने घर छैन, सब होटेल होटेलमा बस्नु परेको छ, चार पाँचजना चार पाँचजना मिलेर बस्नु भएको छ, ल्याएको खर्च पनि सकिसक्यो। समस्या छ नि सर।
कति जति सघाउनु भयो?
अब अहिले त अब 60-70 त एकजनाको बढी नै सक्यो सर, नर्मल हो त्यो पनि।
यो आन्दोलन शिक्षक शिक्षिकाहरूको लागि धेरै महँगो पर्यो।
धेरै महँगो भयो सर, धेरै महँगो भयो। हामीले अब योभन्दा अगाडि 80 सालमा पनि गऱ्यौँ, 80 सालमा पनि यस्तै भयो, फर्केर गयो। अहिले पनि अब 24औँ दिनसम्म अहिलेसम्म सरकारको कानमा तेल पसेको छैन, पानी पसेको छैन। हामी अब सुकेर पनि यसै गरी बसिरहेका छौँ। फर्केर जाउँ, यत्रो दिन भइसक्यो, फर्केर नजाउँ भनेदेखि अब के गर्ने भन्ने अन्यल भइरहेको छ। तर हामी यो आन्दोलन नयाँ ऐन जारी नहुन्जेलसम्म हामी यहाँबाट फर्केर जाने।
तपाईँहरू यहाँ आन्दोलनमा आइरहँदाखेरि विद्यार्थीहरूको झलझलको चाहिँ कतिको आउँछ?
विद्यार्थीहरूको झझल्को आउँछ नि सर, किन नआउनु? के भयो होला, कस्तो भयो होला, अभिभावकले फोन गर्छन्। अभिभावकहरूलाई हामी अरू नभए पनि तपाईँहरूले जानेसम्म लेख्न मात्रै भए पनि लगाइरहनुहोस्, हामी आउँछौँ र आइसकेर अहिले जति पनि हामी आन्दोलनमा सहभागी भएका छौँ त्यस दिनको पढाइलाई चाहिँ हामी पछि फेरि समेट्नेछौँ भनेर भनिरहेका छौँ सर।
अरू केही छ थप समस्या?
छैन सर, समस्या अब त्यही हो, खाना बस्नको समस्या छ। समस्या भए पनि केही छैन, दुःखसँग नै हामी झेलिरहनेछौँ सर।
हस्, धन्यवाद। म्याडम नमस्ते, कहाँदेखि आउनुभएको?
नमस्ते सर, सोलुखुम्बुदेखि
सोलुखुम्बुबाट। कुन विद्यालयमा,
सिंहकाली माध्यमिक विद्यालयबाट सर।
कति वर्षदेखि तपाईँ शिक्षण पेसामा आबद्ध?
11 वर्ष भइसक्यो।
11 वर्ष। तपाईँको नानी बाबु
मेरो नानी बाबुहरू छैनन्। हजुर सर, हजुर सर,
छैन? कति दिन भयो आज तपाईँ चाहिँ व्यक्तिगत?
24 दिन भइसक्यो।
24 दिन भयो। 24 दिनसम्म निरन्तर आन्दोलनमा सडकमै हुनुहुन्छ।
हजुर सर,
24 दिनसम्म सडकमा आइरहँदाखेरि तपाईँले के कस्ता खालको समस्या चाहिँ खेप्नु पर्यो यहाँ?
यहाँ त्यही हो, आउने अनि त्यसपछि नाच्ने गाउने दबाब दिने जस्तो नै भइरहेको छ। तर पनि सरकारले अहिलेसम्म केही पनि सुनवाई गर्नुभएको छैन। आशा गरिरहेका थियौँ आजको दिनसम्म पनि केही पनि निर्णय नभइसकेपछि हामीमा अझ झन् तनाव भएको छ।
त्यो त तपाईँहरूको सामूहिक, त्यसमाथि विशेष गरी तपाईँहरूको छाता सङ्गठनको माग नै त्यही भइहाल्यो। व्यक्तिगत रूपमा आन्दोलनमा सहभागी भइरहँदाखेरि तपाईँले चाहिँ कस्ता खालको समस्याहरू खेप्नु पर्यो?
हामीले जुन हाम्रो माग हो त्यो मागलाई चाहिँ पुरा गरोस् भन्ने त्यही आशले म आइरहेको छु आफ्नो व्यक्तिगत तर्फबाट। आफ्नो जिल्लाको जुन महासङ्घलाई चाहिँ समर्थन गर्दै आइरहेको।
दिनभरि आन्दोलनमा बस्नुहुन्छ, बेलुका कहाँ बस्नुहुन्छ?
बेलुका म कुपन्डोलमा
के छ त्यहाँ साथीहरू, आफन्त?
हाम्रो आफन्त हुनुहुन्छ।
कतिको पैसा सघाउनु भयो 24-25 दिनसम्म आन्दोलनमा खटिरहँदा?
पैसा धेरै नै सकियो सर, आज हुन्छ भोलि हुन्छ पर्सि हुन्छ, आश गर्दा गर्दा कहिले सरकारले पठाउँछ भनेर आश गर्दा गर्दा चाहिँ यतिको दिन।
कहिले फर्कने विद्यार्थीहरूसँगै पठन पाठनमा कहिले फर्कने?
हाम्रो इच्छा त आज भोलि नै इच्छा हो।
कहिले चाहिँ छिटोभन्दा छिटो त्यो ठाउँमा पुगेर
किन यहाँ त रमाइलो भइरहेछ, नाचगान चलिरहेको छ, जादु हेर्न पाइरहेछ,
त्यो नाचगानले मात्रै हुँदैन, नाचगानमा त्यो जुन विशेष नाचगानबाट पनि केही सरकारलाई हैन सुझाव दिने, त्यो अब देख्दाखेरि सुन्दाखेरि चाहिँ ए रमाइलो गरे जस्तै हुने, तर त्यो शब्द शब्दले चाहिँ छुएको छ।
भित्र मनमा पीडा छ।
हजुर सर,
नाचेको गाएको जादु देखाएको अवस्था भए पनि भित्र मनमा पीडा छ।
त्यसले पनि शब्द शब्द छोएको छ, सरकारलाई चाहिँ सुनाएको छ, तर पनि सरकार अहिलेसम्म यत्रो 24 दिन भइसक्यो, तर पनि सरकारले अहिलेसम्म पनि देखेको छैन, सुनेको छैन। कति दिन बस्नुपर्ने हो? हामी यसरी आफन्तकोमा बसेका छौँ, होटलमा बस्नु भएको छ कोही साथीहरू, धेरैभन्दा धेरै समस्या अब खर्च भइसक्यो यत्रो दिनसम्म, अब कति दिन बस्नुपर्ने हो सर?
आज 25 दिन भइसक्यो, यस्तो टन्टलापुर घाममा तपाईँहरू अझै पनि सडकमा हुनुहुन्छ। स्वास्थ्यमा केही समस्या आयो भने त्यसको जवाब?
त्यो हामी आफैले नै अहिलेसम्म बेहोरिरहेका छौँ। अलिअलि समस्या त भइहाल्छ। अब चिसो ठाउँबाट तातो ठाउँमा आएका छौँ, अब त्यत्तिकै पनि हाम्रो खानपानले पनि समस्या हुन्छ सर। अब त्यो आफैले नै अहिलेसम्म बेहोरिरहेका छौँ। दुःख पीडा त छ आफैसँग, तर पनि हाम्रो माग यो भनेको एकजनाको मात्रै माग नभएर यो राज्यभरिको शिक्षकहरूको माग हो, आवश्यकता हो, पीडा हो। त्यही पीडा चाहिँ यहाँ माग गर्न चाहिँ यो ठाउँमा हामी आएका छौँ सर।
शिक्षा मन्त्रीको राजीनामाको विषयले चाहिँ तपाईँले कसरी बुझ्नु?
उहाँले दुईपट्टिको चपेटामा पर्नु भएको छ। अब शिक्षा मन्त्री पोजिटिभ हुनुहुन्छ होइन, त्यो पोजिटिभ हुँदा हुँदै अब सरकारको चेपमा अनि यतापट्टि फेरि महासङ्घको चेपमा परेर उहाँले चाहिँ राजीनामा दिनुभयो कि भन्ने
उहाँ तपाईँहरूसँग पोजिटिभ रहँदा पनि तपाईँहरूको आन्दोलनको शिकार चाहिँ उहाँ बन्नुभयो होइन?
त्यो पनि हुन सक्छ सर।
अन्तमा के भन्नुहुन्छ तपाईँहरूको विद्यार्थी भाइ बहिनीहरूलाई सन्देश के दिन चाहनुहुन्छ?
मेरो विद्यार्थी भाइ बहिनीहरू, मेरो लगायत हामी सम्पूर्ण शिक्षकहरूको विद्यार्थी भाइ बहिनीहरू यतिको दिनसम्म चाहिँ पर्खिरहनु भएको छ। हाम्रो जुन आगमन कहिले हुन्छ भनेर उहाँले भनिराख्नु भएको छ, हामीलाई म्यासेज गर्नुभएको छ। अनि हामी चाहिँ अब हाम्रो आन्दोलन छ, यो माग चाहिँ हाम्रो मागहरू छ, मागहरू पुरा भइसकेपछि हामी तुरुन्त आएर त्यसलाई जुन हाम्रो बिदा रहन्छ होइन, हिउँदे बर्खे बिदा रहन्छ, त्यही हिउँदे बर्खे बिदामा चाहिँ अगाडिको हामीले जति पनि बिदा जुन यो सडकमा आन्दोलन गरेका थियौँ, मागको लागि यहाँ बसेका थियौँ, त्यसलाई हामीले पछाडिका दिनमा चाहिँ मिलाउने होइन, मिलाउने अगाडिको दिन जति पनि उनीहरूलाई घाटा भएको छ, उहाँहरूलाई घाटा भएको छ, त्यो घाटा त हामीले अवश्य पुरा गर्नेछौँ sir।
Thank you so much. हस् हस्, thank you. कहाँदेखि आउनुभएको तपाईँहरू?
नेपालगञ्ज।
आन्दोलनमै हो?
हजुर।
शिक्षक कि विद्यार्थी?
विद्यार्थी।
विद्यार्थी। के बुझेर आउनुभएको?
हामी त्यत्तिकै दिदीसँग।
कति कक्षामा पढ्नुहुन्छ?
अहिले ब्याचलर फर्स्ट इयर।
कति दिन भयो तपाईँ आन्दोलनमा?
3-4 दिन भयो।
3-4 दिन। रमाइलो भइरहेछ, नाच्न पाइया छ, गाउन पाइया छ, रमाइलो छ है।
हजुर। हजुर।
स्कुल चाहिँ बन्द छ, रहर छैन अब स्कुल फर्केर पढ्नुपर्छ।
हजुर। रहर छ। हजुर।
के के देख्नुभयो यो आन्दोलनमा भन्नुहोस् त?
शिक्षकहरू आफ्नो माग पुरा गर्नलाई हिँडिराख्नु भएको छ। त्यस्तै त्यस्तै।
यो माग जायज हो?
हजुर।
नानी कति क्लासमा पढ्नु?
9 क्लास।
9 क्लासमा? सँगै हो?
होइन,
के बुझेको छ नानीले चाहिँ यो आन्दोलनको बारेमा?
आफ्नो आवश्यकता पुरा गर्नहरूलाई शिक्षकहरू लागि पर्नुभएको छ।
भनेपछि यो आन्दोलनमा शिक्षक मात्र होइन, विद्यार्थी पनि छन्, टन्नै छन् तपाईँहरू जस्तो।
हुनुहुन्छ होला।
हजुर नमस्ते, मेरो बलराम जोशी सर।
तपाईँको शुभ नाम? कुन विद्यालयबाट तपाईँ?
मेरो बाजुरा गौमूल 1 दुर्गाली आधारभूत विद्यालयबाट।
कति वर्ष हुनुभयो शिक्षण पेसामा लाग्नु?
म त 27 वर्ष भयो सर।
27 वर्ष। 27 वर्षको चाहिँ
17 वर्ष अस्थायी भयो निभावी, अहिले चाहिँ नि 71बाट 10 वर्ष स्थायी प्रावि।
कतिको चाहिँ आत्मसन्तुष्टि मिलिरहेको छ?
आत्मसन्तुष्टि त के मिल्नु सर, यहाँ ओठ सुकिया छन्। किनभने यो आज 24औँ दिनमा आन्दोलन गर्दाखेरि एकातिर चाहिँ नि यो धुलो माटो यस्तो गर्मी प्रदूषण, एकातिर चाहिँ नि अब तकलिफ भइरहेछ।
कति छ अहिलेको तलब तपाईँको?
तलब त हाम्रो 32,000 समथिङ हुन्छ, भत्ता सत्ता गरेर त्यही 38,000 हुन्छ।
38,000 तलबमा बन्द कोठाभित्र विद्यार्थीहरूसँग माया पिरती गाँच्दै, उहाँहरूको भावनासँग आफ्नो भावना साट्दै सेवा दिइरहनु भएको छ।
सेवा दिइरहेका छौँ, तर यो हाम्रो आन्दोलन अहिले त रहर होइन, बाध्यता हो। हाम्रो चाहिँ यो पञ्चायत
तर हाम्रो युवाहरू, कतिपय युवाहरू 30-35 हजारको लागि 48 डिग्री सेन्टिग्रेडको तापक्रममा अरब कन्ट्रीहरूमा गएर काम गर्नुपर्ने अवस्था छ।
काम गर्नुपर्ने अवस्था छ सर। हो, त्यही अवस्था नहोस्। हाम्रो शिक्षा कस्तो भयो सर, 12 पास गऱ्यो कि विदेश जाने शिक्षा, हाम्रो त्यही गरी खाने व्यवसाय शिक्षा हुनुपर्छ। यो आन्दोलनको मुख्य एउटा मकसद पनि हो सर त्यो, किनभने हाम्रो शिक्षा भनेको यो बिकाउने शिक्षा भएन कि बजारमा बिक्री हुने शिक्षा भएन।
तपाईँको छोराछोरी चाहिँ कतिजना, कति कति क्लासमा पढ्छन्?
मेरो दुईवटा छन् सर, मेरो दुइटै ब्याचलर पढ्छन् सर।
तिनीहरूले एसईई चाहिँ तपाईँ आफैले अध्यापन गर्नुभएको विद्यालयमै पढेको थियो पहिला?
त्यो 10सम्म त म उतातिर गाउँमा त्यतिखेर विद्यालय थिएन, धनगढी पढे हुन् सर। 5सम्म त सरकारीमा पढेँ, त्यसपछि 5देखि माथि 10सम्म यता धनगढी पढे।
के छ समस्या आज 25 दिनसम्मको सडकमा तपाईँ आइरहँदा तपाईँको व्यक्तिगत समस्या
व्यक्तिगत समस्या भनेको अब खर्च पनि समाप्त हुन लाग्यो सर, अनि यहाँ बसाइ पनि महँगो भयो। अब म त अब यो 24 दिनमा आन्दोलन गर्दा त वाक्क लागिसक्यो। यो माग पुरा छिटो सरकारले गरिदिए, यो विद्यालय फर्कने अवस्था गरिदिए म खुसी हुन्थेँ। किन अब बालबालिकाहरू पनि अब कहिले सर आउँछन्, अभिभावक पनि।
कति कति खर्च बोकेर आउनु भएको थियो?
खर्च त हजुरको लगभग 60-70 मात्रै थियो। अब तलब एक तलबको आधा सकिसक्यो।
60-70 हजार चैट भयो,
अब के गर्ने, खर्च पनि अब जानलाई एनतेन जुगाड गर्नुपर्ने अवस्था छ, सकिएको के
भनेपछि 2 महिनाको तलब सकाउनु भयो। अब यो 1 महिनाको पनि तलब नदिने कुरा आइरहेछ गर्दा 3 महिना चैट।
अब के गर्ने, सरकारले अब यसै गर्छ भने हामी पनि अब जे तर अन्याय सर नगर्ला, त्यही पनि हामीले अब यो जायजमा पढाइ नहुने अवस्थामा अवसर मिलाएर घाटा नहुने तरिकाले आन्दोलन गरेको।
तपाईँको विद्यार्थीको याद चाहिँ कतिको आउँदो रहेछ यसरी सडकमा आउँदाखेरि?
या त अब बच्चाहरू कहिले आउँछन् भनेर अभिभावक पनि सोधिरहेको कहिले आउँछ। अब हाम्रो एक दुई दिन निर्णय गरेर हामी स्कुल फर्किने वातावरण सरकारले बनाउँदैछ भनेर मैले फोन गरिरहेको छु।
के जवाब दिनुहुन्छ ती बालकहरूलाई, ती विद्यार्थीहरूलाई?
अब विद्या हामी आउँदैछौँ, अब भर्ना अभियान सुरु छ, पढाइ 20 गतिबाट हुन्छ भनेर मैले आश्वासन दिएको छु, नआत्तिनु भनेर किताब नै लिइसकेको छु।
अलिक ठुलो कक्षाको विद्यार्थीहरूले त तपाईँहरूको समस्या, तपाईँहरूको यो चाहिँ मागको बारेमा बुझ्ला नि तपाईँहरूले भन्दा, ती मसिना लाला बालहरू जसले चाहिँ तोते बोली लिएर भर्खर सिसा कलम समातेर क लेख्न सिक्दैछन्, ती नानी बाबुहरूले 1 महिनासम्म विद्यालय देख्न पाएन।
अब ती नानीहरूलाई त झन् हामीले महत्त्वपूर्ण अझ अब गएर तिनलाई राम्रोसँग अझै सिकाउनुपर्छ। तिनीहरूलाई त अब थाहा हुँदैन कहाँ पढाइ भन्ने कुरा, हामीले दायित्व पुरा गरेर आफ्नो चाहिँ ज्ञान उनलाई बढाउने हो सर।
के भन्नुहुन्छ आम विद्यार्थी वर्गहरूलाई यहाँबाट सन्देश?
आम विद्यार्थीवर्गले अहिलेसम्म हामी जति आन्दोलन गऱ्यौँ, यो आन्दोलन हजुरहरूको भविष्यमा यो आन्दोलन नगर्नुपर्छ, नगर्नु परोस् भन्नु होला। किन यो शैक्षिक आन्दोलन भनेको अन्तिम हो। यो भोलि शिक्षण पेसामा लाग्ने मान्छेहरूले अब आन्दोलन नगर्नु पर्यो, गर्नु नपरोस्। हामीले यो आन्दोलन अन्तिम हो। अब धैर्य भएर यो आन्दोलन सिद्धि सरकारले वातावरण तयार गरेपछि, माग पुरा गरेपछि हामी विद्यालय तुरुन्तै फर्किन्छौँ, नआत्तिनुहोस्। हामी चाहिँ तपाईँहरूकै पक्षमा आन्दोलन गरिरहेको छौँ।
हाम्रो शिक्षकहरू चाहिँ एक किसिमको कलाकार पनि देख्यौँ। 24-25 दिनसम्म सडकमा आन्दोलन गरिरहँदा कोही शिक्षकहरू नाचिरहेको छ, कोही गाइरहेको छ, कोही कविता वाचन गरिरहेको छ।
त्यसो यो मैले त केही पनि तयार गरिनँ सर, किनभने यो के गर्ने, यो बाध्यता पनि त्यत्तिकै सडकमा अब चाहिँ उसिङ्गल नारा लाउनुभन्दा केही रमाइलो, यो पनि एउटा विरोध, साङ्केतिक विरोध स्वरूप आफ्ना कलाहरू देखाएको सर।
तपाईँले के तयारी गरेर आउनु भएको छ?
यो पनि एउटा आन्दोलनको स्वरूप हो, यसलाई अन्यथा लिनु भएन।
यो शिक्षक आन्दोलन हो,
यो आन्दोलनैको स्वरूप हो सर। किनभने अब झै झगडा गर्नुभन्दा गीत गाएर अलि
तपाईँहरूको आह्वान चाहिँ शैक्षिक आन्दोलनको रूपमा बुझ्नुहोस् भन्ने आह्वान, तर आन्दोलन चाहिँ आन्दोलनै हो।
शैक्षिक आन्दोलन हो सर।
तपाईँहरू आन्दोलनकारी हो त त्यसो भए?
आन्दोलन भनेको त्यस्तो त्यो आतङ्ककारी आन्दोलन होइन। हामी शैक्षिक एउटा अनुशासित मर्यादित पेसा भएको हुनाले हामीले अनुशासन मर्यादित भित्र रहेर गरे आन्दोलन हो।
सुरक्षाकर्मी साथीहरू चाहिँ कतिको सहयोग पाइरहेछ?
सुरक्षाकर्मी साथै उल्टा हामीले पानी खुवाइरहेछौँ, पानी पिलाइरहेछौँ। हामीले उहाँहरूलाई एकदम, हामीलाई त उनीहरू साथी मानेको छ, किनभने हामीले उनीहरू केही नराम्रो काम गरेनौँ।
सर नमस्ते, तपाईँ कहाँबाट,
सर नमस्कार, म स्याङ्जा जिल्ला गल्याङबाट, मेरो नाम चाहिँ सुभाष नेउपाने।
कुन विद्यालयमा शिक्षण गर्नु,
म चाहिँ अहिले गल्याङ नगरपालिका वार्ड नम्बर 10 पक्वादी भन्ज्याङ माविमा पढाउँछु।
कुन विषय,
मेरो चाहिँ प्राथमिक तहको थायी नियुक्ति हो। त्यसो भने मेरो प्राथमिक तहमा मुख्य रूपमा चाहिँ मैले चाहिँ त्यहाँ अङ्ग्रेजी र स्वास्थ्य पढाउँछु।
कुन कुन विषय पढाउनु, त्यसको अलावा अरू के छ तपाईँ
मसँग चाहिँ अलिकति योग प्रशिक्षक, म योग प्रशिक्षकको पनि हो, ट्रेनर पनि हो। योगको बारेमा पनि मलाई थाहा छ। म विद्यार्थी भाइ बहिनीलाई चाहिँ हप्तामा एक दिन चाहिँ विद्यार्थी भाइ बहिनीलाई योग पनि सिकाउँछु।
ए विद्यालयमै?
हजुर एकदम।
कति कक्षादेखि कति कक्षासम्म?
नर्मल्ली क्लास 3देखिबाट 10सम्मका 12सम्म विद्यालय छ, 12सम्मको विद्यार्थीलाई पालो पालो मिलाई मिलाई सिकाउँछु।
भनेपछि यो आन्दोलनमा हाम्रो शिक्षकहरू मल्टी ट्यालेन्ट शिक्षकहरू हुनुहुन्छ, कोही योगाको चाहिँ शिक्षकहरू हुनुहुन्छ होइन, कोही राम्रो नृत्य प्रस्तुत गर्ने, कोही गाउने, कोही जादु प्रस्तुत गर्ने गरिरहेको छ। सबै देख्यौँ तर योगाको चाहिँ देखेन त।
हजुर, यस्तो छ। अब म चाहिँ खासै धेरै बाहिर चाहिँ भाइरल हुन आएको थिइनँ। यसो आफ्नो विषयमै बताऊ, यो त 25 दिन चाहिँ आन्दोलन भइसक्यो होइन। शिक्षकहरूलाई चाहिँ टाउको दुख्ला भारी होला होइन, टाउकोमा समस्या होला, त्यस्तो समस्यामा चाहिँ कसरी समाधान गर्न सकिन्छ, विद्यार्थी भाइ बहिनीलाई टाउको दुखाइ कसरी समाधान गर्न सकिन्छ भन्ने दुई तिनवटा चाहिँ टेक्निकहरू म बताउन खोजेको छु।
अवश्य पनि यो चर्को घाम छ, चर्को घामको कुनै पनि सामना नगरिकन शिक्षकहरू आफ्नो स्वास्थ्यको ख्याल नराखिकन सडकमा उत्रिरहेको अवस्था छ। ती शिक्षकहरूको चाहिँ स्वास्थ्यमा केही समस्या आउन सक्छ, टाउको दुख्न सक्छ, प्रेसर बढ्न सक्छ।
त्यसको चाहिँ विकल्पहरू तपाईँको योगाले चाहिँ के भन्छ, कसो गर्यो भने त्यसको चाहिँ उन्मुक्ति पाउला, त्यसले कसरी चाहिँ त्यहाँबाट समस्या मुक्ति पाउला?
पहिलो विकल्प त अब शिक्षक साथीहरूले चाहिँ क्याप टोपी लगाउनु भएको छ, त्यो नै टाउको दुख्नेको भारी कारण त्यो पनि हो। ढाका टोपी लगाउनुहुन्छ र यसरी चुच्चो पारेर लगाउनुहुन्छ भने यसले चाहिँ पिरामिडको सेप क्रिएट गर्छ र टाउको भारीपन हुनबाट कम गर्छ। एउटा चाहिँ त्यो फाइदा फर्स्ट चाहिँ टिचर साथीहरूले त्यो गर्न सक्नुहुन्छ होइन, टाउको दुख्नबाट बच्नलाई फर्स्ट। अब चाहिँ योगका केही टेक्निकहरू, केही योगका केही मुद्राहरू, केही प्रेसर अकुप्रेसरको तरिकाहरू चाहिँ म तपाईँलाई बताउँछु। फर्स्टमा चाहिँ यो यसरी चाहिँ 45 सेकेन्ड 45 सेकेन्डसम्म यसरी रगडियो भने टाउको दुख्नबाट चाहिँ कम हुन्छ। अनि दोस्रो तरिका भनेको चाहिँ यो भागमा चोरी औँला र बुढी औँलाको प्रयोग गरेर यसरी मालिस गर्नुभयो भने 2 मिनटसम्म मालिस गर्नुभयो भने टाउको दुख्नबाट बच्न सकिन्छ। अनि अर्को भनेको श्वास टन्न भरेर यहाँ दबाउने भने टाउको दुख्नबाट चाहिँ राहत मिल्छ। अर्को तरिका भनेको चाहिँ यो हातमा चाहिँ तोरीको तेलले, यो भागमा तोरीको तेलले मजासँग मालिस गर्नुभयो भने पनि टाउको दुख्नबाट बचिन्छ। र खुट्टाको पनि यो जुन भाग हुन्छ नि ठ्याक्कै यस्तै आकारको चाहिँ भाग हुन्छ, यस्तो आकारको ठ्याक्कै यो खुट्टाको भाग हुन्छ, त्यो खुट्टाको भागमा पनि यसरी नै 2 मिनटसँग तोरीको तेल लगाएर मजासँग मालिस गरेर, हजुर पैतालीमा 2 मिनटसम्म मालिस गर्नु भने टाउको दुख्नबाट चाहिँ भारी हुन्छ, त्यो भारीबाट बच्न सकिन्छ, त्यो उपाय हुन्छ। त्यसपछि अरू तरिका के हुन्छ भने टाउको दुख्नबाट चाहिँ तरिका धेरै छन्। नर्मल्ली चाहिँ बच्चा जुन गर्भ अवस्था रहँदाखेरि एउटा चाहिँ सेपमा बसेको हुन्छ, त्यो सेप कस्तो हुन्छ भने कानको सेप हुन्छ, कानको डिजाइनले बच्चा यसरी कुप्रुक्क परेर बसिरहेको हुन्छ। त्यसरी चाहिँ शिक्षकहरूले चाहिँ यो कानलाई पनि 2 मिनटसम्म यसरी बिहानमा उठेर मालिस गर्नुहुन्छ। विद्यार्थी भाइ बहिनीले पनि यसरी चाहिँ बिहानमा 2-2 मिनट यसरी चाहिँ कानलाई, पहिलो तरिका भनेको यसरी, दोस्रो तरिका भनेको यसरी मालिस गर्ने, तेस्रो तरिका भनेको यसरी, चौथो तरिका भनेको यसरी, चारवटा तरिकाले बिहानमा 2 मिनटसम्म मालिस गर्नुहुन्छ भने पनि स्मरण शक्ति पनि बढ्ने, टाउको भारीपनबाट पनि मुक्ति हुने अनि तनावबाट पनि मुक्ति मिल्ने हुन्छ। त्यसै अरू चाहिँ तरिकाहरू पनि धेरै छन्। टाउको दुख्दाखेरि चाहिँ अरू गर्न सकिने हामीले चाहिँ आयुर्वेदिक उपचार पनि गर्न सकिन्छ। जस्तो घिउको मारीलाई चाहिँ काट्ने र घिउको मारीलाई काटेर आधा घन्टा झुन्डाउने, आधा घन्टा झुन्डाएर 2 मिनटसम्म चाहिँ त्यसलाई चाहिँ त्यो चाहिँ दुई चम्चा जति, त्यसको 2 चम्चा जति त्यसबाट झिक्ने, झिकेर मिश्री, धागो भएको मिश्री, कालो मिश्रीमा चाहिँ त्यो 1-2 चमच कालो मिश्री मिसाएर 1-2 गिलास पानीमा घोलेर खाएर देब्रे कोल्टे परेर सुत्नु भने आधा घन्टामा जस्तो सुकै टाउको दुखेको पनि आराम मिल्छ भन्ने चाहिँ मलाई मेरो अनुभव छ। धेरै विद्यार्थी भाइ बहिनीलाई मैले प्रयोग गरेर हेरेको छु, धेरै शिक्षकको माझमा पनि मैले त्यो प्रयोग गरेर हेरेको छु। त्यसले चाहिँ फाइदा लिन सकिन्छ। र चाहिँ अब धेरै तनावबाट मुक्त हुने अनि चाहिँ धेरै अकुप्रेसर तरिकाहरू पनि छ, जस्तो चाहिँ ताली बजायो भने हात तनक्क यसरी तन्काएर, यसरी पुरै तन्काएर मजासँग ताली बजाउनु भयो 2 मिनट भने बिहान र साँझमा 2 मिनट यति बेला ताली बजाउँदा पनि हाम्रो शरीरमा चाहिँ धेरै रोगहरूबाट मुक्ति पाउन सकिन्छ। किनकि हाम्रो शरीरको सबै अङ्गहरूको चाहिँ अकुप्रेसरको केन्द्रहरू चाहिँ यो हाम्रो हातमा हुन्छ र यसरी जोड जोडले ताली बजाउँदाखेरि चाहिँ त्यो खालको चाहिँ प्रेसर हाम्रो चाहिँ टाउकोबाट लिएर पैतालासम्मको सबै अङ्गहरूमा त्यो प्रेसर पर्न जान्छ, जसले गर्दा चाहिँ हाम्रो शरीरलाई फाइदा धेरैभन्दा धेरै फाइदा हुन्छ।
यो आन्दोलनमा अरू समस्याहरू के के आउन सक्छ स्वास्थ्यमा?
जस्तो चाहिँ अब के आउन सक्छ भन्दाखेरि चाहिँ दिनभरि घाममा हिँड्नु भएको छ, यो माटोमा चाहिँ यो के पिच गरेको बाटोमा हिँड्नुभएको छ, बढी तातोपन बढी चाहिँ तलबाट पनि आइरहेको छ, माथिबाट पनि सूर्यको घाम आइरहेको छ। यस्तो अवस्थामा चाहिँ शिक्षक साथीहरूले चाहिँ सक्नुहुन्छ भने चाहिँ भनिएको छ स्वास्थ्य हुनुको लागि चाहिँ खाना खाएको 2 घन्टापछि पैताला चाहिँ तातो हुनुपर्छ, पेट चाहिँ गिलो हुनुपर्छ र टाउको चाहिँ शीतल हुनुपर्छ भनिएको छ। यदि त्यस्तो अवस्था छैन भने त्यो हाम्रो शरीरमा रोग लाग्ने सम्भावना म्याक्सिमम हुन्छ। शिक्षक साथीहरूले चाहिँ सबभन्दा बढी आफ्नो स्वास्थ्यलाई ख्याल गर्नु होला। अब आजसम्म चाहिँ अब 25 दिनसम्म बस्नुभयो, कति शिक्षकहरू बिरामी भइसक्नु भएको छ होला, धेरै समस्या होला, पेटमा धेरै समस्या आयो, पखाला चलिरह्यो भने चाहिँ यो भागमा मालिस गऱ्यो भने, यो भागमा चाहिँ मजासँग मालिस गऱ्यो भने चाहिँ 1देखि 2 मिनट मालिस गर्ने दुवै हातको भने त्यसले चाहिँ अलिकति राहत मिल्छ, पखाला चल्नबाट बचाउँछ एउटा उपाय। अनि दोस्रो उपाय भनेको खाना खाएपछि पेट दुख्छ भने यो भागमा यसरी 2 मिनटसम्म यसरी रगड्नु भयो, खाना खाएपछि लगत्तै वज्रासन भन्ने हुन्छ, आसन हुन्छ, अहिले यहाँ मलाई देखाउनु चाहिँ अब मिलेन, त्यही पनि देखाउनु अब आवश्यक परे देखाउँछु हजुरले भन्नुहुन्छ भने यसरी चाहिँ मालिस गर्ने र 2 मिनटसम्म यसरी मालिस गर्नु भने पेट चाहिँ खाना खाने बित्तिकै कति विद्यार्थीहरूको शिक्षकहरूको पनि पेट दुख्ने कहिलेकाहीँ समस्या आउन सक्छ।
हात कि खुट्टा यस्तो हातले नै यसको पेटसँग कनेक्सन चाहिँ के हुन्छ?
यो भागमा हात मात्र एकदमै यो प्रेसर अकुप्रेसर केन्द्रहरू छ, पेटको चाहिँ ठुलो आन्द्रा र सानो आन्द्राको भागहरू चाहिँ यो भागमा हुन्छ भनेर भनिएको छ। यो चाहिँ अकुप्रेसरको चाहिँ किताबहरू पुस्तकमा तपाईँ भेट्न सक्नुहुन्छ, गुगलमा भेट्न सक्नुहुन्छ। यो भागमा चाहिँ त्यो पेटका ठुलो आन्द्रा, सानो आन्द्रा, त्यसपछि आमाशय, पित्तथैली सबै कुराहरू यो भागमा हुन्छ र कतिपय त्यही कुरामा ब्यालेन्स नमिलेर त्यहाँको रसायन चाहिँ सही मात्रा ननिस्केर त्यस्तो असर गर्छ र यदि यो मालिस गरिसकेपछि त्यो रसायन चाहिँ ब्यालेन्स आउन चाहिँ त्यसले सहयोग गर्ने हुँदाखेरि यसरी 2 मिनटसम्म मालिस गऱ्यो भने पेट दुखेको चाहिँ फाइदा हुन्छ, एउटा त्यो छ। अनि त्यसपछि अब धेरै छन् तरिकाहरू। अब चाहिँ यो यसरी चाहिँ यो भागमा यसरी मालिस गरेर यसरी च्यापेर राख्यो भने 1देखि 2 मिनटसम्म राख्यो भने स्मरण शक्ति बढ्ने भन्ने चाहिँ छ होइन। त्यसपछि आएर यो भागमा चाहिँ यसरी यो यति यो भागमा चाहिँ मालिस गऱ्यो भने चाहिँ ढाड दुख्दाखेरि, ढाड दुखिरहेको बेलामा यो भागमा मालिस गर्ने, यस्तो यस्तो भागमा मजासँग मालिस गर्ने ढाड दुख्दा आराम मिल्छ। अनि महिला दिदीबहिनीहरूलाई मेन्सुरेसनको टाइममा चाहिँ तल्लो पेट दुख्ने, पेटमा धेरै समस्या हुन्छ चाहिँ भने यो जहाँ चुरा लगाउनुहुन्छ उहाँहरूले चुरा लगाउनुहुन्छ नि, त्यो चुरा लगाउनमा 1 देखि 2 मिनटसम्म दुवै हातमा 2-2 मिनटसम्म मालिस गर्नु हो भने उहाँहरूलाई तल्लो पेट दुख्ने अनि मेन्सको टाइममा चाहिँ ढाड दुख्ने समस्याहरू उहाँहरू बच्न सक्नुहुन्छ।
दाहिने देब्रे।
यस्ता धेरै तरिकाहरू छन् अपनाउन सक्ने, यो प्रयोग गर्न सक्ने हो भने पक्कै पनि धेरै धेरै फाइदा हुन्छ। नर्मली कक्षा 4 देखि 8सम्मको स्वास्थ्य किताबमा राखिएको छ भने कक्षा 9 देखि 12सम्म चाहिँ हेल्थ विषय अप्सनल विषयको रूपमा अतिरिक्त विषय ऐच्छिक विषयको रूपमा राखिएको छ। त्यो विषयहरूमा पनि योगका कुरा, आसनका कुरा अनि प्राणायामका कुरा त लेखिएको छ, तर आयुर्वेदका कुरा अनि त्यसपछि आएर मुद्राहरू, त्यसपछि आएर अकुप्रेसरका कुराहरू चाहिँ त्यसमा खासै उल्लेख गरिएको छैन। यदि सम्भव छ भविष्यमा भने अब स्थानीय पाठ्यपुस्तक चाहिँ लागू गर्ने ठाउँमा चाहिँ त्यो चाहिँ कुरा लागू गर्छ। हाम्रो विद्यालय, हाम्रो चाहिँ त्यहाँ विद्यालयमा स्थानीय पाठ्यपुस्तक लागू गरिएको छ अहिले। यो सालबाट लगत्तै चाहिँ त्यो योगका कुराहरू पनि हामी त्यहाँ सिकाइन्छ।
हस्, thank you so much. हस् दर्शकवृन्द, निश्चय पनि यो आन्दोलनको क्रममा मैले अघि नै यहाँलाई बताएँ, कोही नाचिरहेको छ, कोही गाइरहेको छ, कोही जादु प्रस्तुत गरिरहेको छ। अहिले भर्खरै एकजना शिक्षक भेट्यौँ हामीले, जो चाहिँ योगासँग सम्बन्धित शिक्षक पनि हुनुहुँदो रहेछ। उहाँले यो आन्दोलनको क्रममा के के समस्या आउन सक्छ, ती समस्याहरू समाधानको उपाय पनि योगा र आसनबाट कसरी समाधान गर्न सकिन्छ भन्ने विषयमा पनि उहाँले बताइसक्नु भएको छ। निश्चय पनि यी कुराहरू यो आन्दोलनमा सहभागी हुने शिक्षक शिक्षिकाहरूलाई उपयोगीमूलक हुन्छ भन्ने मैले अपेक्षा गरेको छु। अन्य के के गतिविधिहरू, के के दृश्यहरू यो आन्दोलनको क्रममा देखिन्छ, ती सबै यहाँहरूलाई निरन्तर अझै पनि देखाउने जमर्को गर्छु। नमस्ते, हजुरको शुभ नाम,
नमस्ते, मेरो सिर्जना भुजेल, म दाङबाट आएको।
कहाँदेखि आउनुभयो? दाङबाट।
हजुर, म बिपी आधारभूत विद्यालय बसन्तपुर दाङ।
कुन विद्यालयमा पढाउनुहुन्छ? कति वर्ष हुनुभयो शिक्षण पेसामा लाग्नु?
म भयो स्थायी 10 वर्ष भइसक्यो, अस्थायी 12 वर्ष गरेको काम।
आज कति दिन भयो तपाईँ यो आन्दोलनमा सहभागी हुनुभयो?
म सब अब आन्दोलन त 24 दिन भइसक्यो सुरुवात भयो, 25औँ दिन है।
आज 25औं दिन भयो।
अनि म आएको आज 4 दिन भयो।
4 दिन, 4 दिन तपाईँ यो सडकमा यो चर्को घाममा आइरहँदाखेरि एज एउटा शिक्षिका, एउटा छोरी मान्छे भएको नाताले के कस्ता खालको समस्या के
अब समस्याहरू त एउटा अब छोरी मान्छेलाई अलिकति त अब कष्टपूर्ण नै हुन्छ होइन, छोरा मान्छे जस्तो सहज त हुँदैन, बालबच्चा छोडेर अनि अब सबै घर सबै भन्नाले त्यहाँ आएर अब हामी यसमा आन्दोलनमा होमिएका छौँ। अब कुनै पनि कुराहरूको एउटा आशा लिएर आएका छौँ है, रात दिन नबनेर खटेका पनि छौँ। र एउटा
मनमा पीडा छ, समस्या छ, त्यो पीडा त्यो समस्या सरकारको सामु देखाइरहनु भएको छ, तैपनि तपाईँहरू रमाइलोको साथ नाचिरहनु भयो।
हजुर आफ्नो अब पीडा भन्ने त हामीलाई छँदैछ होइन, तैपनि अब सरकारले हाम्रा एउटा सुनिश्चित मागहरू पुरा गरिदिन्छ भन्ने हामीले आशा पनि लगेका छौँ है। अनि अब हामीले यस्तो टन्टलापुरमा घाममा होइन, अब एउटा मनोरञ्जन है, एउटा त्यो लिएर हामी यो के भन्छ टन्टलापुरको घाम खाँदै यो बिच सडकमा हामीले एउटा रमाइलोपन देखाएर होइन, सरकार समक्ष सरकारले पनि देखोस् भन्ने उसमा हामी यहाँ उपस्थित भयौँ।
विद्यार्थी भाइ बहिनीहरूलाई नभेटेको कति दिन भयो?
हामीले विद्यार्थी भाइ बहिनीलाई नभेटेको त लगभग 1 महिना भइसक्यो।
एक महिना। कतिको याद आइरहेछ ती नानी बाबु?
यहाँ त आइरहेछ नि उनीहरूको भविष्य होइन अन्धकारमा धकेलिएको जस्तो भइरहेको छ होइन। अब हामीले सरकारले हाम्रो यी मागहरू छिटै नै सुनिदिएको भए हामी छिटै गएर अब अहिले 1 महिनासम्म बन्द भएको होइन पढाइहरू लाई हामीले फेरि त्यही अनुसारले हामी बिदामा भए पनि निरन्तरता दिएर विद्यार्थीलाई उपस्थित गराएर हामीले फेरि पढाइलाई हामी निरन्तरता र दिन सक्छौँ भन्ने एउटा लागेको छ।
जो एउटा मन्त्री थियो तपाईँहरूसँग पेसासँग सम्बन्धित, त्यसमाथि महिला, तपाईँहरूको आन्दोलनको शिकार चाहिँ बिचरा उहाँले खेप्नु पर्यो है।
हजुर, अब के भन्नु, अब त्यसको लागि त अब त्यो भन्ने अब ऊ छैन होइन। अब सरकारले नै बुझोस् होइन, उहाँले किन राजीनामा दिनुभयो होइन, कसैको दबाब रबाबमा उहाँले दिनुभयो कि अब जस्तै लाग्छ हामीले के अरे एउटा रबाब र दबाबमा नै उहाँले राजीनामा दिएको जस्तो लाग्छ मलाई है।
के सन्देश दिनुहुन्छ अन्तमा विद्यार्थी भाइ बहिनीहरूलाई?
अब विद्यार्थी भाइ बहिनीहरूलाई त अब हामी छिटै हाम्रा कुराहरू सरकारले सुनिदिनेछ होइन, त्यस पछाडि हामी सुनिदिए पश्चात हामी फेरि पुनः स्कुलमा फर्केर हाम्रो अध्ययनलाई फेरि सुरुवात गर्नेछौँ र जुन यो पढाइ जुन ऊ भएको छ है विद्यार्थी भाइ बहिनीहरूलाई हामीले दिन सकेका छैनौँ, त्यसमा हामी भाइ बहिनीहरूप्रति हामी क्षमा याचना पनि माग्छौँ।
दर्शकवृन्द, यतिखेर बानेश्वर स्थित माइतीघर मण्डलबाट बानेश्वरसम्म आइपुगेको छ शिक्षकहरूको आन्दोलन, जसलाई उहाँहरूले शैक्षिक आन्दोलनको रूपमा बुझिदिनको निमित्त आह्वान गरिरहनु भएको छ। आज 25औं दिनमा टन्टलापुर घाममा पनि शिक्षकहरू निकै बाक्लो रूपमा सडकमा उत्रिरहेको अवस्था छ। यहाँ नजिकै यहाँले देखिरहनु भएको छ रोशी काभ्रेको रोशी गाउँपालिकाबाट आउनु भएको छ। उहाँहरू वाद्यवादनको साधनसहित सडकमा आउनु भएको छ। त्यसैले त शिक्षकहरूको आन्दोलन एकदमै रचनात्मक र रोचक पनि भइरहेको छ। कतिपय शिक्षक शिक्षिकाहरू भाइरल पनि भइरहेको छ, कोही नाच्दै, कोही गाउँदै, कोही जादुहरू प्रस्तुत गर्दै। यसै क्रममा रोशीको शिक्षकहरू हुनुहुन्छ, उहाँले पनि निकै रोचक ढङ्गले गीतहरू प्रस्तुत गरिरहनु भएको थियो। पहिला छोटोमा तपाईँहरू गीतबाटै अगाडि बढाउनु है,
एकछिन है,
बजाउनेहरू पनि बजाउँदै गर्नुहोस्। बाँसुरी, मादल सहित सबै वाद्यवादनको साधनहरू सहित उहाँहरू लिएर आउनु भएको छ। आन्दोलनलाई सार्थक रूप दिनको निमित्त विभिन्न माध्यमबाट कलाहरू प्रस्तुत गर्दै, गीत प्रस्तुत गर्दै, नृत्य प्रस्तुत गर्दै सडकमा उत्रिरहेको अवस्था छ। तसर्थ ढिला नगरिकन उहाँहरूको यो गीत मार्फत नै उहाँहरूको केही कुराहरू लिनेछु।
हजुर, म छोटो टुक्का गीतबाटै भन्नेछु। दियो दिलमा चोट र दण्ड,
यो दिलमा चोट र दण्ड, सीमा नाग्ला पदको घमण्ड, काभ्रे पलाञ्चोक, काभ्रे पलाञ्चोक, गुणस्तर शिक्षामा ऐन सबै थोक।
काभ्रे
पलाञ्चोक, गुणस्तर शिक्षामा ऐन सबै
ऐन सबै थोक।
सरकार धेरै नदेखाउ सान, गर्न सिक शिक्षकको सम्मान, काभ्रे पलाञ्चोक, काभ्रे पलाञ्चोक, गुणस्तर शिक्षामा ऐन सबै थोक।
सरकार धेरै नदेखाउ
सान, गर्न सिक शिक्षकको सम्मान, काभ्रे पलाञ्चोक, काभ्रे
पलाञ्चोक,
गुणस्तर शिक्षामा ऐन सबै थोक।
काभ्रे पलाञ्चोक,
गुणस्तर शिक्षामा ऐन सबै थोक। जान्नौ हामी रित्तो र खाली, ऐन चाहियो हामीलाई यसपालि, काभ्रे पलाञ्चोक, काभ्रे पलाञ्चोक, गुणस्तर शिक्षामा ऐन सबै थोक।
जान्नौ हामी जान्नौ हामी
रित्तो र खाली, ऐन चाहियो हामीलाई यसपालि, काभ्रे पलाञ्चोक, काभ्रे पलाञ्चोक, गुणस्तर शिक्षामा ऐन सबै थोक। काभ्रे पलाञ्चोक, गुणस्तर शिक्षामा ऐन सबै थोक।
नबनाऊ
है गलत कुभाष्य, ऐन चाहियो समय सापेक्ष, काभ्रे पलाञ्चोक, काभ्रे पलाञ्चोक, गुणस्तर शिक्षामा ऐन सबै थोक। नबनाऊ है गलत कुभाष्य, ऐन चाहियो समय सापेक्ष, काभ्रे पलाञ्चोक, काभ्रे पलाञ्चोक, गुणस्तर शिक्षामा ऐन सबै थोक। काभ्रे पलाञ्चोक, गुणस्तर शिक्षामा ऐन सबै थोक।
हामी शिक्षक कलम चलाउँछौँ,
हाम्रो गाउँमा लगाइदेऊ मलम, काभ्रे पलाञ्चोक, काभ्रे पलाञ्चोक, गुणस्तर शिक्षामा ऐन सबै थोक। हामी शिक्षक चलाउँछौँ कलम, हाम्रो गाउँमा लगाइदेऊ मलम, काभ्रे पलाञ्चोक, काभ्रे पलाञ्चोक, गुणस्तर शिक्षामा ऐन सबै थोक।
काभ्रे पलाञ्चोक,
गुणस्तर शिक्षामा ऐन सबै थोक।
पुरा गर
जायज माग, कर्तव्यमा कहीँ पनि नभाग, काभ्रे पलाञ्चोक, काभ्रे पलाञ्चोक, गुणस्तर शिक्षामा ऐन सबै थोक।
पुरा गर
जायज माग, कर्तव्यमा कहीँ पनि नभाग, काभ्रे पलाञ्चोक, काभ्रे पलाञ्चोक, गुणस्तर शिक्षामा ऐन सबै थोक।
काभ्रे पलाञ्चोक,
गुणस्तर शिक्षामा ऐन सबै थोक।
नराख है यदि र तर,
शिक्षा ऐन छिटै नै पास गर, काभ्रे पलाञ्चोक, काभ्रे पलाञ्चोक, गुणस्तर शिक्षामा ऐन सबै थोक।
नराख
है यदि र तर, शिक्षा ऐन छिटै नै पास गर, काभ्रे पलाञ्चोक, काभ्रे पलाञ्चोक, गुणस्तर शिक्षामा ऐन सबै थोक।
काभ्रे पलाञ्चोक गुणस्तर शिक्षामा ऐन सबै थोक। यही पाराले सरकार सिद्धिन्छ कि बितिन्छ कि हामीले जितिन्छ। काभ्रे पलाञ्चोक, काभ्रे पलाञ्चोक गुणस्तर शिक्षामा ऐन सबै थोक। यही पाराले सरकार सिद्धिन्छ कि बितिन्छ कि हामीले जितिन्छ। काभ्रे पलाञ्चोक, काभ्रे पलाञ्चोक गुणस्तर शिक्षामा ऐन सबै थोक। काभ्रे पलाञ्चोक गुणस्तर शिक्षामा ऐन सबै थोक। गाह्रो भएको छ फेर्नलाई सास, कहिले दिन्छौ हामीलाई निकास। काभ्रे पलाञ्चोक, काभ्रे पलाञ्चोक गुणस्तर शिक्षामा ऐन सबै थोक। गाह्रो भएको छ फेर्नलाई श्वास, कहिले दिन्छौ हामीलाई निकास। काभ्रे पलाञ्चोक, काभ्रे पलाञ्चोक गुणस्तर शिक्षामा ऐन सबै थोक। काभ्रे पलाञ्चोक गुणस्तर शिक्षामा ऐन सबै थोक। अभिभावक जनताको सरकार नबनिदेऊ यसरी लाचार। काभ्रे पलाञ्चोक, काभ्रे पलाञ्चोक गुणस्तर शिक्षामा ऐन सबै थोक। अभिभावक जनताको सरकार नबनिदेऊ यसरी लाचार। काभ्रे पलाञ्चोक, काभ्रे पलाञ्चोक गुणस्तर शिक्षामा ऐन सबै थोक। काभ्रे पलाञ्चोक गुणस्तर शिक्षामा ऐन सबै थोक। शिक्षक बाँड्ने कुचेष्टा नगर, नजिकै छ 84 होस् गर। काभ्रे पलाञ्चोक, काभ्रे पलाञ्चोक गुणस्तर शिक्षामा ऐन सबै थोक। शिक्षक बाँड्ने कुचेष्टा नगर, नजिकै छ 84 होस् गर। काभ्रे पलाञ्चोक, काभ्रे पलाञ्चोक गुणस्तर शिक्षामा ऐन सबै थोक। काभ्रे पलाञ्चोक गुणस्तर शिक्षामा ऐन सबै थोक। सरकार तिम्रो भरमा पर्नेछौ, ऐन ल्याए इज्जत गर्नेछौ। काभ्रे पलाञ्चोक, काभ्रे पलाञ्चोक गुणस्तर शिक्षामा ऐन सबै थोक। सरकार तिम्रो भरमा पर्नेछौ, ऐन ल्याए इज्जत गर्नेछौ। काभ्रे पलाञ्चोक, काभ्रे पलाञ्चोक गुणस्तर शिक्षामा ऐन सबै थोक। काभ्रे पलाञ्चोक गुणस्तर शिक्षामा ऐन सबै थोक। ऐन ल्याए देशले पाउँछ, इतिहासमा तिम्रो नाम आउँछ। काभ्रे पलाञ्चोक, काभ्रे पलाञ्चोक गुणस्तर शिक्षामा ऐन सबै थोक। ऐन ल्याए देशले पाउँछ, इतिहासमा तिम्रो नाम आउँछ। काभ्रे पलाञ्चोक, काभ्रे पलाञ्चोक गुणस्तर शिक्षामा ऐन सबै थोक। काभ्रे पलाञ्चोक गुणस्तर शिक्षामा ऐन सबै थोक। लड्न मर्न कम्मरै कसेको, सरकार कानमा तेल हाली बसेको। काभ्रे पलाञ्चोक, काभ्रे पलाञ्चोक गुणस्तर शिक्षामा ऐन सबै थोक। लड्न मर्न कम्मरै कसेको, सरकार कानमा तेल हाली बसेको। काभ्रे पलाञ्चोक, काभ्रे पलाञ्चोक गुणस्तर शिक्षामा ऐन सबै थोक। काभ्रे पलाञ्चोक गुणस्तर शिक्षामा ऐन सबै थोक। कर्मचारी बिगारे मन, घन्टी घन्टै भन्दै गो जीवन। काभ्रे पलाञ्चोक, काभ्रे पलाञ्चोक गुणस्तर जीवनमा ऐन सबै थोक। कर्मचारी बिगारे मन, घन्टी घन्टी भन्दै गो जीवन। काभ्रे पलाञ्चोक, काभ्रे पलाञ्चोक गुणस्तर शिक्षामा ऐन सबै थोक। काभ्रे पलाञ्चोक गुणस्तर शिक्षामा ऐन सबै थोक। शिक्षक हेर्ने सरकारको चाल त, इसिटीको छ कस्तो हालत। काभ्रे पलाञ्चोक, काभ्रे पलाञ्चोक गुणस्तर शिक्षामा ऐन सबै थोक। शिक्षक हेर्ने सरकारको चाल त, इसिडीको छ कस्तो हालत काभ्रे पलाञ्चोक, काभ्रे पलाञ्चोक, गुणस्तर शिक्षामा ऐन सबै थोक। काभ्रे पलाञ्चोक, गुणस्तर शिक्षामा ऐन सबै थोक। सरकारको विश्वासमै परे पापै लाग्ला ऐन जारी नगरे। काभ्रे पलाञ्चोक, काभ्रे पलाञ्चोक, गुणस्तर शिक्षामा ऐन सबै थोक। सरकारको विश्वासमै परे पापै लाग्ला ऐन जारी नगरे। काभ्रे पलाञ्चोक, काभ्रे पलाञ्चोक, गुणस्तर शिक्षामा ऐन सबै थोक। काभ्रे पलाञ्चोक, गुणस्तर शिक्षामा ऐन सबै थोक।
सडकैमा 25औं दिन
25 दिन आनाकानी गर्दैछौ हौ किन?
आनाकानी गर्दैछौ हौ किन?
काभ्रे पलाञ्चोक, काभ्रे पलाञ्चोक, गुणस्तर शिक्षामा ऐन सबै थोक। सडकैमा 25औं दिन आनाकानी गर्दैछौ हौ किन? काभ्रे पलाञ्चोक, काभ्रे पलाञ्चोक, गुणस्तर शिक्षामा ऐन सबै थोक। काभ्रे पलाञ्चोक, गुणस्तर शिक्षामा ऐन सबै थोक। काभ्रे पलाञ्चोक, गुणस्तर शिक्षामा ऐन सबै थोक।
दर्शकवृन्द, शिक्षक हामी चलाउँछौँ कलामा, ए सरकार हाम्रो घाउमा लगाइदेऊ मलमा। यही पाराले सरकार सिद्धिन्छ कि बितिन्छ कि हामी जितिन्छ। यस्तै खालका राम्रा गीतहरू उहाँले रचना गर्नुभएको छ। सबै शिक्षकहरू रोसी गाउँपालिकाबाट आउनु भएको छ। हुन त देशको विभिन्न आमूल परिवर्तनहरूमा, विभिन्न आन्दोलनहरूमा गीत सङ्गीत र कलाको धेरै अग्रणी भूमिका रहेको छ। तसर्थ उहाँले आफ्नो आन्दोलनलाई सार्थक रूप दिनको निमित्त निकै नै रचनात्मक ढङ्गले गीतहरू लेखेर आउनु भएको छ। उहाँहरूको छोटो परिचय दिन चाहन्छु। सर नमस्ते, हजुरको शुभ नाम,
नमस्कार, म रबिन मैनाली, म रोसी गाउँपालिका वडा नम्बर 9 रजवास स्थित श्री विन्ध्यवासिनी माध्यमिक विद्यालयको शिक्षक।
कुन विद्यालय,
हामी यो नेपाल शिक्षक महासङ्घको दोस्रो चरणको सडक आन्दोलनमा चैत 20 गतेदेखि निरन्तर हामी सडकमा छौँ। हाम्रो एउटै मात्र माग छ, विगतमा गरिएका सम्झौताहरू अक्षरशः पालना गर्दै अग्रगामी विद्यालय शिक्षा ऐन जारी गरियोस् भन्ने हाम्रो एक मात्र माग छ र यो माग पुरा गराउनको निमित्त हामी विभिन्न साङ्गीतिक कोसेली विभिन्न प्रस्तुत गर्दै सरकारलाई दबाब दिइरहेका छौँ।
हजुरको शुभ नाम,
हजुर, मेरो नाम बाबुराजा सितौरे मगर, रोसी गाउँपालिका वडा नम्बर 9। म श्री विन्ध्यवासिनी माध्यमिक विद्यालयमा अध्यापनरत छु, अध्यापन गराउँछु। र हामीले सरकारलाई विगतदेखि भएका जति पनि सम्झौताहरू छ ती सम्झौताहरूलाई यथाशीघ्र ऐन मार्फत जारी गरियोस् भनेर हामीले रचनात्मक ढङ्गले, कुनै अराजक शैलीमा होइन, कुनै उदण्ड मस्काएर होइन, एकदम शान्तिपूर्ण तवरले, हिंसात्मक तरिकाले होइन कि एकदम शान्तिपूर्ण तरिकाले आफ्ना आवाजहरूले बुलन्द गर्दै सरकारलाई जसरी हुन्छ खबरदारी गर्ने र सरकारलाई हाम्रो ऐन जारी गर्नको निमित्त रचनात्मक ढङ्गबाट गीत, कविता, गजल आफूसँग भएका प्रतिभाहरूलाई प्रस्फुटन गर्दै उनीहरूलाई झकझक्याउने काम गरिरहेका छौँ हामी र आशावादी छौँ। अबको नयाँ नेतृत्व चयन हुनुभएको छ, लगत्तै अस्ति राजीनामापछि हाम्रो शिक्षा मन्त्रीको राजीनामापछि नयाँ शिक्षा मन्त्री आउनुभएको छ। हामी आशावादी छौँ, पुरै छिटै नै उहाँले हामीलाई ऐन दिनुहुनेछ र हामी ऐन लिएर जानेछौँ भन्नेमा हामी आशावादी छौँ। अब कहाँसम्म पुगिन्छ हेरौँ।
हजुरको शुभ नाम।
नमस्कार, म साधुराम राणा मगर, मेरो घर रोसी गाउँपालिका वडा नम्बर 9 श्री विन्ध्यवासिनी माध्यमिक विद्यालय रोसी 9 मै म अध्यापन गर्छु। हाम्रो एउटै माग भनेको अग्रगामी शिक्षा ऐन जारी गर्नु हो र यो सरकारले चाहिँ अग्रगामी शिक्षा ऐन जारी गराएर हामीलाई चाहिँ विद्यालय फर्काउने वातावरण निर्माण गरोस्, हाम्रो यही नै चाहना छ। हामीलाई यो सडकमा तातो घाममा बसेर सबैलाई रमिता देखाउनु छैन। हामीलाई पनि चिन्ता लागिरहेको छ हाम्रा बालबालिकाहरूको अवस्था कस्तो भइरहेको छ, विद्यालय गएर छिट्टै बालबालिकाहरूलाई शिक्षा दिनुपर्छ भन्ने हामीलाई पनि लागिरहेको छ। तर सरकारले अझै सडकमा घाम तापेर बस भन्ने तरिकाले शिक्षा ऐन ल्याउनको लागि ढिलाइ गर्दैछ। यो चाहिँ जघन्य अपराधै हो भन्छु म चाहिँ। हस्,
हस्, जुन किसिमले तपाईँहरूले गीत रचना गर्नुभयो, जुन किसिमले तपाईँहरूको साझा समस्या, साझा घाउ छ, त्यो घाउमा छिट्टै नै नेपाल सरकारले मलम लाउने काम होस्, तपाईँहरूको माग यथाशीघ्र सम्बोधन होस्, हाम्रो पनि शुभकामना छ। अब कहिले फर्काउनुहुन्छ गाउँ?
अब जहिले सरकारले सम्बोधन गर्छ हाम्रो मागलाई, सम्बोधन पछाडि मात्र हामी विद्यालय फर्कन्छौँ। कहिले भन्ने कुरा अहिले हामीलाई सोधेर हुँदैन, यो प्रश्न सरकारलाई सोध्नुपर्छ।
आजसम्म सडकमा उत्रिरहँदाखेरि कस्ता कस्ता खालको समस्याहरू खेप्नु परेको छ?
हामी तातो घाममा एकदमै गर्मी छ, यहाँ हामी त नजिकै छौँ, हामी त काभ्रेवासी भयौँ, हामीलाई त दूरीको हिसाबले पनि हामी नजिकै छौँ, आउन जान पनि सक्छौँ। र सुदूर पूर्व र सुदूर पश्चिमका मानिसहरूलाई यहाँ खाना बस्न पनि गाह्रो भइसकेको छ। यति मात्र नभएर कतिपय अपाङ्ग शिक्षकहरू पनि हुनुहुन्छ, कसैको आँखाको समस्या भएको, कसैको कानको समस्या भएको, कसैको शारीरिक समस्याको रूपमा हातगोडै पनि नभएको, त्यस्ता शिक्षकहरूलाई एकदमै गाह्रो भइरहेको छ। विश्वले हेरिरहेको छ। यति यस्तो बुद्धिजीवी सर्कल जो शिक्षकहरूलाई समेत पनि सरकारले यसरी घाममा सेकाउनु र उनीहरूले चाहे जतिको जति पनि माग मुद्दाहरूलाई सम्बोधन नगर्नु चाहिँ एकदमै गलत भाष्य चाहिँ विश्वमा गएको छ, अन्तर्राष्ट्रियकरणै होला जस्तो भइसकेको छ आजको अवस्थामा। र मैले अघि पनि उद्घोष गरिसकेँ, सुदूर पूर्व र सुदूर पश्चिमका मानिसहरूलाई यति धेरै गाह्रो छ कि त्यति धेरै गाह्रो छ। उहाँहरूले अहिलेसम्म राजधानी नदेखेको मानिसहरू पनि यहाँ आएको रहेछ र उहाँहरूले बल्ल थाहा पायो राजधानीमा त जे कुरा पनि पैसा लाग्छ, केही पनि सित्तैमा पाइँदैन, गाउँमा जस्तो ऐँचो पैँचो चल्दैन यहाँ। यहाँ त यो त सहर हो, यहाँ त कुनै पनि मानवता हुँदैन, सामाजिकता हुँदैन। त्यसकारण यहाँ सबैलाई गाह्रो भएको छ। समयमा तलबहरू निकासा नहुँदा र भएको गोजीमा ल्याएको पैसाहरू पनि रितिँदाखेरि सकिँदाखेरि यहाँ बास पाउन गाह्रो, बस्न गाह्रो, खान गाह्रो भएको अवस्था देख्छु। यसलाई चाहिँ छिटोभन्दा छिटो यथाशक्य सरकारले सम्बोधन गरेदेखि हामी शिक्षकहरू त्यसप्रति सरकारप्रति हामी कृतज्ञ व्यक्त गर्नेछौँ भन्ने लाग्छ मलाई।
दर्शकवृन्द, आन्दोलनको 25औं दिन अझै आनाकानी गर्दैछौ हौ किन? तपाईँको गीतको मर्म पनि त्यही छ। अझै पनि सरकारले कानमा तेल हालेर बस्ने आनाकानी गर्ने गर्यो भने यो आन्दोलनले कस्तो रूपले लाग्छ?
हामी यो बौद्धिक सर्कलका हामी शिक्षकहरू हौँ। हामीले सरकारलाई दबाब दिने सिवाय अरू हाम्रो कुनै विकल्प छैन। हामीले विद्यालय छान्ने हाम्रो रहर होइन, हामी बाध्यताले सडकमा आएका छौँ। 2080 सालमा संसदमा टेबल भएको विधेयक अहिले 82 साल लाग्दा समेत त्यसलाई पारित गर्ने पक्षमा सरकारको तदारुकता नदेखिनुमा हामी सरकार चाहिँ शिक्षकमाथि यो क्रूर बनेको हामीले अनुभूति गरेका छौँ। यो शिक्षा ऐन पास गर्ने जुन लयमा जानुपर्ने हो त्यो सरकारमा छैन। शिक्षकहरूमाथि चाहिँ यो राजनीतिकरण गर्दैछ राज्यले भन्ने हामीले अनुभूति गरेका छौँ। अब हामी यो आन्दोलनलाई हामी कुनै मोडल पनि फेर्दैनौँ र यो आन्दोलनबाट अभिभावक विद्यार्थीहरूप्रति पर्न गएको असरप्रति हामीले सोचिरहेका छौँ, बुझिरहेका छौँ र ऐन प्राप्त भएपछि हामीले त्यसको क्षतिपूर्ति हामीले पुरा गर्ने नै।
तपाईँ युवा शिक्षक पनि हुनुहुन्छ, तपाईँले चाहिँ शिक्षकहरूलाई राजनीतिकरण गर्यो भन्ने खालको चाहिँ अभिव्यक्ति दिइरहँदाखेरि फेरि यताकता शिक्षकहरूको आन्दोलनमा राजनीतिक रङ पनि देखियो भन्ने खालको आरोप पनि आयो।
यो आरोप लगाउने त त्यो आरोप लगाउनेहरूको बानी पर्या होला होइन। शिक्षकहरू भनेको हाम्रो एउटा ट्रेड युनियन अधिकार छ। नेपाल शिक्षक महासङ्घ भनेको विशुद्ध यो चाहिँ स्वतन्त्र समूह हो, यो कुनै पनि राजनीतिक दलको भातृ सङ्गठन होइन। नेपाल शिक्षक महासङ्घको आह्वानमा हामी यसमा गोलबद्ध भएर लागिरहेका छौँ। सरकारका केही मन्त्रीहरूले हामीले बोलेका सुनिरहेका छौँ। कुनै पार्टीका सांसदहरू हाम्रो यो आन्दोलनमा ऐक्यबद्धता जनाउन आउँदाखेरि उहाँहरूले आफ्ना शिक्षकहरूलाई भड्काउने काम गर्यो, सडक नछोड्नको लागि चाहिँ उनीहरूले आग्रह गरेर यो आन्दोलनलाई चाहिँ भड्काउन खोजिरहेको छ। हामी त्यसको चाहिँ घोर विरोध गर्छौँ। हामी नेपाल शिक्षक महासङ्घ विशुद्ध रूपमा चाहिँ बिना राजनीतिक दलमा आबद्ध रहेको संस्था हो, यसैको आबद्धमा हामी छौँ।
हस्, धन्यवाद। निश्चय पनि तपाईँहरूको माग यथाशीघ्र सम्बोधन होस्, छिट्टै नै तपाईँहरूको कर्ममा फर्किन पाइयोस्, विद्यार्थी भाइ बहिनीहरूसँग आफ्नो भावना आफ्नो मन साटेर ज्ञान गुणको कुराहरू फेरि बाँड्ने अवसर छिट्टै नै मिलोस्, हाम्रो पनि शुभकामना छ। धन्यवाद। दर्शकवृन्द, शिक्षकहरूको आजको आन्दोलन 25औं दिनको आन्दोलनमा हुम्लाबाट होइन, हुम्लाबाट पनि धेरै शिक्षकहरू यहाँ सहभागी हुनुभएको छ।
हजुर,
यो सडकमा शिक्षकहरूको आन्दोलनमा मैले अघिदेखि बताइरहेको छु, नाच्ने, गाउने, जादु देखाउने, आफूसँग जे जे प्रतिभा छ सबै प्रतिभा देखाउने काम मात्र होइन, यहाँ एकजना शिक्षकको जन्मदिन पनि सडकमै मनाइरहनु भएको छ है। उहाँको जन्मदिनको शुभकामना सबभन्दा पहिला।
धन्यवाद।
तपाईँको शुभ नाम,
मेरो नाम हरिप्रसाद जैसी।
कति वर्षको हुनुभयो,
म उमेरले 56 वर्ष आज पुरा 57मा प्रवेश।
कुन विद्यालयमा शिक्षण गर्दै हुनुहुन्छ,
म ज्ञानोदय माध्यमिक विद्यालय अदानचुली 4 लौठी हुम्लाको प्रधानाध्यापक।
कुन विषय पढाउनुहुन्छ?
म सोसल।
सोसल पढाउनुहुन्छ। सामाजिक विषयको शिक्षक सामाजिक काममै सडकमा आउनुभएको, के बुझ्नु भएको छ यो सडक आन्दोलनको विषयमा?
हजुर सर, सडक आन्दोलनको विषयमा अब हाम्रा माग जायज छन् र सरकारले छिटो पूर्ति गर्नुपर्छ र हामीलाई विद्यालयमा छिटोभन्दा छिटो फर्काउन सफल हुनुपर्छ भन्ने हो।
तपाईँ प्राध्यापक भएको नाताले मैले एउटा प्रश्न गर्न छुटाउनु हुँदैन, यो आन्दोलन तपाईँहरूको सुन्दर भविष्यको लागि या विद्यार्थीहरूको भविष्यको लागि?
हामीले सम्पूर्ण शैक्षिक भविष्यको लागि देशकै सम्पूर्ण शैक्षिक भविष्यको लागि हो। कुनै नशिक्षक विद्यार्थी
तर झन्डै एक महिना हुन लागिसक्यो, पठन पाठन ठप्प छ, विद्यालय बन्द छ, विद्यार्थीहरूले विद्यालयको आँगन प्राङ्गण देख्न पाएको छैन, शिक्षक शिक्षिकाको अनुहार देख्न पाएको छैन। यो पीडा छैन तपाईँहरूलाई?
पीडा छ, पीडा छ, पीडा बुझ्नेले बुझिदिएपछि, पीडा बोध गरिदिएपछि हुने हो।
अब गएर के जवाब दिनुहुन्छ ती बालबालिका, ती विद्यार्थीहरूलाई?
हामी आन्दोलनमा थियौँ, हाम्रो माग र हाम्रो हक अधिकारको लागि आन्दोलनमा थियौँ। अब हामी सरकारसँग वार्ता र संवादबाट कुरा टुङ्गियो भने टुङ्गिएर हामी यता आयौँ भन्ने कुरा त्यही नै हो।
अलि बुझ्ने ठुलो क्लासको विद्यार्थीहरूले तपाईँको भावना, तपाईँको समस्या बुझ्लान्, तर ती अबोध बालबालिकाहरू जो तोते बोली बोल्दै दुधे मुख बोकेर भर्खर कलम पेन्सिल समातेर क ख लेख्न सिक्दैछन्, ती बालबालिकाले कसरी बुझ्लान् यी कुराहरू?
बालबालिकालाई हामी त्यही तरिकाले बुझाउँछौँ। सरहरू कहाँ जानुभएको थियो आजसम्म भन्नुहुन्छ साना बालबालिकाले पनि।
ओके, अब तपाईँको जन्मदिन लाग्यो, रमाइलो भइरहेछ आज जन्मदिन, के के हुन्छ अब भरे यो जन्मदिनमा?
हजुर हजुर सर, जन्मदिनमा त केही होइन, साथीहरूसँग अब रमाइलो, अब नाचगान, मिठाई सिठाई
भरे पार्टी चल्छ, दारू पानी त चल्दैन नि होइन?
दारू पानी चल्दैन, दारू पानी चल्दैन।
यो एकदमै रमाइलोको लागि मात्र सोधेको।
हजुर
एकदमै गुरुवर्गहरू हुनुहुन्छ, उहाँले लिनुहुन्न, कतिपयले लिनुहुन्छ होला पनि, यो मैले रमाइलोको लागि मात्र गरेँ। फेरि पनि जन्मदिनको शुभकामना।
धन्यवाद।
56 वर्षमा प्रवेश हुनुभयो,
हजुर, म प्रवेश पुरा भएँ, 57मा प्रवेश
अब आगामी दिनहरूमा यो सेतो फुलेको कपाल बोकेर सडकमा आन्दोलनकै क्रममा जन्मदिन मनाउनु नपरोस्, आन्दोलनमा आउनु नपरोस्, के भन्नुहुन्छ अन्तमा विद्यार्थीहरूलाई तपाईँको सन्देश एउटा प्रभावको हिसाबले?
नपरोस्। हजुर एकदम धन्यवाद। अब हामीलाई यस्तो कार्यक्रम होइन, माइतीघर मण्डल अथवा जुनसुकै आन्दोलनमा जान नपरोस्, हाम्रो शैक्षिक समस्या सदाको लागि हल होस् भन्ने चाहिँ भन्न चाहन्छौँ हामी।
हस्, धन्यवाद। दर्शकवृन्द, यो आन्दोलनको 25औं दिनमा यतिखेर मेरो दायाँ साइडमा तपाईँले देखिरहनु भएको छ काभ्रे जिल्लाको धुलिखेल नगरपालिका र बनेपा नगरपालिकाको शिक्षकहरू यहाँ आउनु भएको छ। उहाँहरूले पनि वाद्यवादनको साधनसहित गीत गाइरहनु भएको छ, मनोरञ्जन दिइरहनु भएको छ। आफ्नो पीडा, आफ्नो समस्या त मनमा होला, त्यो गीत सङ्गीत मार्फतै सरकारलाई खबरदारी गरिरहेको छ, ती सन्देशहरू दिइरहनु भएको छ। उहाँसँग म केही बुझ्न चाहन्छु। नमस्ते सर, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम श्यामप्रसाद ढुङ्गाना हो। मेरो घर बनेपा, स्कुल पनि बनेपा वडा नम्बर 3 प्रभात मावि सुमारा भन्ज्याङमा पर्दछ मेरो स्कुल। विगत 25औं दिनदेखि हामी यो आन्दोलनको यात्रामा हाम्रो यात्रा अगाडि बढिरहेको छ। हामीले चाहिँ विभिन्न गीत सङ्गीत मार्फत रचनात्मक शैलीबाट चाहिँ सरकारलाई बिउजान खोजिरहेको छौँ, तर पनि सरकार बिउजा जस्तो लाग्दैन अहिलेसम्म।
गीत गाउनुहुन्छ?
एकदम गीत गाउन त्यति म जान्दिनँ, तर मादल बजाउँछु।
ल गाइदिनुहोस्।
यो म्युजिकद्वारा चाहिँ मैले चाहिँ यो आन्दोलनलाई चाहिँ एकदम धेरै सहयोग गरिरहेको छु।
अब गाउँ कहिले फर्कने?
गाउँ फर्कने ठेगाना छैन, जहिले पनि घर बनेबाट आउने हो, दिनभर यहाँ आन्दोलन गरी बेलुका फर्किने हो, दिनका दिन आउनु।
घरबाटै आउनुहुन्छ आन्दोलनमा? दिनकै आउनु भएको छ? समस्या के छ आन्दोलनमा आइरहँदा?
समस्या के छ भन्दा अब मेन त अहिलेको यो समयअनुसार यो हावापानी अनुसार अहिलेको यो गर्मी मौसम सबभन्दा समस्या चाहिँ अहिलेको यो सडक तातेपछि त यसले धेरै गर्मी दिइरहेछ। अरू कुरो यो काठमाडौँको धुवाँ धुलो अलिकति अब उता बनेपामा कम छ नि त योभन्दा, त्यसले गर्दा चाहिँ यहाँको धुलो धुवाँले गर्दा चाहिँ अलिकति असर स्वास्थ्यमा असर भएर चाहिँ बिरामी भएको अवस्था छ। तैपनि अझसम्म पनि त्यो स्वास्थ्यलाई ख्याल नगरिकन पनि यो आन्दोलनमा
तपाईँहरू एक महिना हुन लागिसक्यो आन्दोलनमा हुनुहुन्छ, अब सरकारले आन्दोलनमा सडकमा आइरहेको दिनको हाजिरी नदिने भन्ने कुरा
त्यो चाहिँ अब सरकारको कुरो, तर हामी त्यसमा मान्दैनौँ। किनभने यो
भनेपछि तपाईँहरू सडकमा आएर आन्दोलन गरिरहँदा पनि तलब चाहिन्छ
त्यो किन चाहिन्छ भने यो पनि हाम्रो एउटा यो एउटा हामीले अहिले विद्यालयमा बच्चा विद्यार्थी पढाएनौँ, त्यो पनि यो नि हाम्रो कार्य हो। यदि यो शिक्षा यहाँ आयो भने त यो हाम्रो मात्रै हाम्रोभन्दा पछिका पिँढीलाई पनि काम गर्ने कुरो हो नि त। यो हामी मात्र होइन कि नेताहरूका सबैका जस्तै देशका ठुलो व्यक्तिहरूको छोराछोरीले पनि काम गर्ने यो ऐन हो नि त।
भनेपछि आन्दोलनमा आएको प्रत्येक दिनको हाजिरी तलब पाउनुपर्छ।
त्यो पाउनुपर्छ, त्यो त पाउनुपर्छ, किनभने हामीले यो राष्ट्रको लागि गरेको योगदान हो नि त। यो राष्ट्रको लागि योगदान गरेपछि त्यो दिनु पऱ्यो नि त सरकारले।
आज 25औं दिन तपाईँहरू सडकमा आएर नाच्ने गाउने, कोही रोइरहेको छ, कोही हाँसिरहेको छ, कोही जादु देखाइरहेको छ। यो अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीले तपाईँहरूको आन्दोलनप्रति देखाएको दृष्टिकोण, त्यो अभिव्यक्ति तपाईँले सुन्नुभयो होला, कस्तो लाग्छ?
अभिव्यक्ति त्यति हामीलाई एकदम राम्रो छैन, यो त एकदम निन्दनीय छ। किनभने सरकारको प्रमुख भएको व्यक्तिले कमसेकम यति यति लाखौँ लाख जनताहरू सडकमा उत्रिरहेका छन्, उहाँले त बुझ्नुपर्ने कुरा हो होइन। उहाँले त त्यति राम्रोसँग अभिव्यक्ति पनि दिनुभएको छैन, हामीलाई त्यो चित्त बुझेको छैन। त्यसले गर्दा सायद नेपाली इतिहासमा शिक्षकहरू यति धेरै सङ्ख्यामा यति धेरै दिनसम्म सडक आन्दोलन गरेको सायद यो बिरलै देखिन्छ क्या। त्यसले गर्दा हामी घरमा बसेर पनि हामी निदाएका छैनौँ, हरेक तह तब्काबाट हामीले चाहिँ यो आन्दोलनलाई चाहिँ सहयोग गरेका छौँ र यहाँ हाम्रो यो आन्दोलन स्थलमा पनि हाम्रो क्रम जारी छ।
नवनियुक्त शिक्षा मन्त्री समग्रमा नेपाल सरकारलाई के सन्देश दिन चाहनुहुन्छ?
नवनियुक्त शिक्षा मन्त्री रघुजी पन्तलाई हाम्रो के सन्देश छ भने उहाँले चाहिँ अब यो पञ्चायत कालमा देखि सञ्चालित भएको यो शिक्षा ऐनलाई 28 सालमा आएको शिक्षा ऐनलाई चाहिँ यसलाई पूर्ण रूपमा 100% रूपमा चाहिँ खारेज गरेर चाहिँ नयाँ शैक्षिक ऐन ल्याउनलाई चाहिँ उहाँले चाहिँ हर तर्फबाट चाहिँ अगाडि बढ्नुपर्छ र चाहिँ हरेक तह तबकाबाट चाहिँ उहाँले अगाडि बढ्नुपर्छ र चाहिँ हाम्रा महासङ्घका सबै पदाधिकारीहरूलाई चाहिँ चित्तबुझ्दो सबैलाई हुने खालको हाम्रा नेपालमा 17 थरी शिक्षक छन्, ती सबै शिक्षकहरूको माग मुद्दालाई समाधान गरेर चाहिँ उहाँले चाहिँ अब यो शिक्षा ऐन ल्याउनुमा चाहिँ ठुलो जोड दिनुपर्छ भन्ने मलाई लाग्छ।
है काँक्रो खाइरहनु भएको छ, कति बजी आउनुभयो?
हो, एकदम गर्मी, काँक्रो खाइरहेछ। 11 बजे।
11 बजी। आज कति दिन हो?
आज त 25 दिन भइसक्यो।
कहाँदेखि आउनुभएको तपाईँ?
म काभ्रेबाट, काभ्रे पाँचखाल
काभ्रे कुन ठाउँ हो? कुन विद्यालयमा पढाउनु?
श्री गणेश माध्यमिक विद्यालयमा।
गर्मी भयो, भोक लाग्यो, काँक्रो चपाइरहनु भएको छ।
हजुर एकदम हो, के गर्नु अब सरकारले हाम्रा मागहरू पुरा गरिदिँदैन। यसरी तातो घाममा बस्ने हाम्रो रहर त होइन, बाध्यता हो। किनभने अब शिक्षा ऐन भनेको एउटा रोड म्याप हो होइन, त्यसलाई चाहिँ सबलीकरण गर्नका लागि र यो गणतन्त्रलाई चाहिँ संस्थागत गर्नका लागि पनि त शिक्षा ऐन त चाहियो। 28 सालको शिक्षा ऐनले त चल्दैन, त्यसैका लागि हामी यो आन्दोलनरत छौँ। हामी
25 दिनसम्म यहाँ आन्दोलन गरिरहँदाखेरि सुरक्षाकर्मी मित्रबाट चाहिँ कतिको राम्रो व्यवहार भयो?
होइन, उहाँहरूबाट त्यस्तो छैन, हामी शिक्षक हौँ होइन, हामी त्यो एकदम द्वन्द्व गर्ने गरी तनाव गर्ने गरी हामी जाँदैनौँ। उहाँहरूले यति राम्रो वचन भन्नुभएको छ कि हाम्रा गुरुहरू तपाईँहरू हो, तपाईँहरूलाई हामी डन्डा हान्दैनौँ, तपाईँहरू संयमित हुनुहुन्छ, तपाईँहरू आन्दोलनमा हुनुहुन्छ, तपाईँहरूका मागहरू हाम्रा छोराछोरीका लागि पनि हो र भविष्यमा तपाईँहरूको माग पुरा हुनु पनि पर्छ र त्यसका लागि हामी तपाईँहरूलाई सहयोग गर्न तयार छौँ। हामी कुनै पनि किसिमको चाहिँ त्यो डन्डा हान्ने अथवा तपाईँहरूलाई दुःख दिने गर्दैनौँ भन्नुभएको छ।
गाउँ फर्कन, विद्यार्थीहरूसँग छिट्टै भेट्न, आफ्नो कर्ममा छिट्टै फर्किन कतिको हतार छ?
कति आतुर छ हेर्नुहोस्, त्यो ती बाल बच्चाहरू जो अहिले बोर्डिङ स्कुलमा पढ्ने भनेको त तपाईँलाई हुने खानेका भोक्ता हुने, हुँदा खाने वर्ग भनेको त तपाईँलाई विशेष गरेर त गाउँमा हुन्छ, एकदमै तल्लो वर्गका निमुखा बच्चाहरू, इँटाभट्टाका बच्चाहरू लगायतका विभिन्न क्षेत्रमा श्रमजीवी वर्गका बच्चाहरू त वास्तवमा पछाडि परिरहेका छन्। तर हामी शिक्षक हौँ, नैतिकवान छौँ, हामीले यो क्षति कसरी मेकअप गर्नुपर्छ, एक्स्ट्रा क्लासहरू दिएर हुन्छ कि चाडपर्वमा गरेर पढाएर हुन्छ कि, हामीलाई थाहा छ त्यो कुरो। अभिभावकहरूले चिन्ता नलिए हुन्छ, चिन्ता नलिनुहोस्, तपाईँहरूका छोराछोरी हाम्रा हुन्, हामी पनि बौद्धिक वर्ग हो। यो जुन क्षति भएको छ धेरै पनि ठुलो क्षति मान्नु हुँदैन, किनभने यो एउटा तपाईँलाई ऐन ल्याउने कुरा हो। ऐन भन्ने कुरा नभइकन, शिक्षा नीति नभइकन, विधान नभइकन, नीति नभइकन, ऐन नभइकन केही पनि हुँदैन। त्यसले गर्दा भावी हाम्रा गरिबका छोराछोरीहरूले पनि चाहिँ निःशुल्क शिक्षा पढ्न सक्ने वातावरणको सिर्जनाका लागि चाहिँ यो ऐनको आवश्यकता पर्दछ। धनाढ्यहरूका लागि त, सम्पत्तिवालहरूका लागि त बाहिर विदेश लगेर अथवा यहाँ राजधानीका ठुल्ठुला बोर्डिङहरूमा करोडौँ लाखौँ महिनाको लाखौँ तिरेर, वर्षको करोडौँ तिरेर पढाउलान्। हाम्रा गरिबका निमुखाका बच्चाहरू त पढ्न सक्दैनन्। त्यसका लागि पनि यो ऐन आवश्यक छ। त्यो नबुझेर हो। धेरैजसो अभिभावकहरू अहिले त शिक्षित हुनुहुन्छ, उहाँहरूले बुझिसक्नु भएको छ र चुप लाएर बस्नु भएको छ र हामीलाई अभिभावकको पनि सपोर्ट छ, विद्यार्थीको पनि सपोर्ट छ है। त्यसैले गर्दाखेरि सम्पूर्ण क्षेत्रबाट चाहिँ बौद्धिक वर्ग हो, उहाँहरूलाई चाहिँ के गर्नुपर्छ त साथ सहयोग गर्नुपर्छ। यो व्यक्तिको लागि मात्रै लड्नु भएको होइन, यो कुनै तलब भत्ताका लागि मात्रै नलडिकन यो चाहिँ समग्र शिक्षाको चाहिँ सुधारका लागि अगाडि बढ्नु भएको भन्ने कुरा चाहिँ थाहा छ।
हस्, धन्यवाद। मैले डिस्टर्ब गरेँ सर, थोरै तपाईँ खाइरहनु भएको थियो, धन्यवाद।
होइन, केही छैन। हेर्नुहोस्, यो तपाईँसँग यो मिडिया मार्फत चाहिँ खोज मिडिया भनेको एउटा आफैमा एउटा सशक्त मिडिया हो, जसले चाहिँ बहुत कुना कन्दरामा गएर पनि धेरै कुराहरू खोज्छ होइन। त्यसले गर्दाखेरि म आभारी छु मेरा कुराहरू राख्न दिनुभएकोमा। हस् त, धन्यवाद, एकदमै खुसी छु।
सबैजनालाई नमस्ते।
नमस्ते।
नमस्ते सर, नमस्ते।
नमस्कार।
नमस्ते हजुर।
नमस्ते सर, कहाँदेखि आउनुभयो तपाईँ?
नमस्कार। हामी यता नागार्जुनबाट,
नागार्जुनबाट। कुन विद्यालय?
भीमढुङ्गा माध्यमिक विद्यालयबाट।
हजुर,
म पनि भीमढुङ्गा माध्यमिक हो।
तपाईँ
भीमढुङ्गा माध्यमिक विद्यालय एउटै हो।
एउटै हो हामी सबै परिवार। म चौरी देउराली काभ्रेबाट।
चौरी देउराली काभ्रेबाट। कति दिन भयो?
म आएको चाहिँ 4-5 दिन भयो।
तपाईँहरू तिनजना चाहिँ एउटै विद्यालयमा।
हजुर।
आज कति दिन भयो तपाईँ निरन्तर आउनुभयो?
आज 25औं दिन भयो हजुर, छुटाएको छैन।
एक दिन पनि छुटाउनु भएको छैन। 25 दिनसम्म यो टन्टलापुर घाममा आफ्नो स्वास्थ्यको प्रभाव नगरिकन आन्दोलनमा उत्रिनु भएको छ। यसको उपलब्धि के पाउनु हो 25 दिनमा?
अब उपलब्धि केही होला भन्ने आशा गरेका छौँ। राज्यबाट त्यति भरपर्दो छैन,
आशा छैन,
आशा केही छ। देउसी खेलेको घिटी घिटी छ, देउसी खेलेको दक्षिणा पाउला जस्तो
घिटी घिटी छ।
तपाईँहरू थपिदिनु थपिदिनु भनिरहनु भएको छ,
थपिदिनुहोस् भनेको छ, घरबेटीले मानेको छैन।
भनौँ न भाइ हो भनिरहनु भएको छ, भनौँ न भाइ हो भन्ने त अर्को छ माथि तपाईँहरूको छातासँग, तपाईँहरू देउसिरे भन्नेहरू तपाईँहरू
त्यति भन्नु न। देउसिरे मात्रै भयो, हामी मन मन भाइ हो, देउसिरे मात्रै छ।
भोलि भनौँ न भाइ हो भन्नेहरूले तपाईँहरूको माग सबै पुरा नभइकन धरातलको केही समस्यालाई सम्बोधन गरेर मात्र वार्ता टुङ्ग्याउनु भयो भने के गर्नुहुन्छ?
अब यस्तो छ, सबै साथीको सम्बोधन हुनु पर्यो, धेरै दिन हुनु पर्यो, सबै लचकता हुनु पर्यो। अब हामी गएर फिल्डमा पढाउनु पनि पर्यो नि त, पढाउनु पनि पर्यो नि हामीले। त्यसकारण अब दुवै पक्ष लचकता भएर लामो समय भयो। सरकारले पनि यो गर्छु भनेर एउटा ट्याम दिए हुन्थ्यो।
यता अर्को शिक्षिका हुनुहुन्छ, तपाईँले चाहिँ एउटा महिला शिक्षक, एउटा शिक्षिका भएको नाताले कस्तो खालको समस्या खेप्नु परेको छ,
अब यस्तो घाममा आएर, टन्टलापुर घाममा आएर हामी स्कुल नगइकन यहाँ आएर बस का के अरे आन्दोलन गरिरहेछौँ। यो हुँदाखेरि पनि अब सरकारले केही नहेरेको अवस्था छ। त्यही नै हो।
के हेर्नु पर्यो अब सरकारले तपाईँलाई?
जे हो सबभन्दा चाँडो टुङ्गो लगाइदिएदेखि सहज हुन्थ्यो भन्ने हो। हामी पनि विद्यालय गएर नानी बाबुहरूलाई पढाउन पाउँथ्यौँ होइन, न यता न उता जस्तो भयो नि। त्यो कारणले गर्दाखेरि धेरै समयसम्म लम्बी पनि सकियो, एउटा निचोडमा पुगेको भए चाहिँ अलिक सहज हुन्थ्यो नि त।
भनेपछि घर फर्किन, विद्यालय जान, बालबालिकासँग भेट्न आतुर हुनुहुन्छ।
एकदमै आतुर छौँ, किन यत्रो वर्ष
तर यहाँ त रमाइलो भइरहेछ, जात्रामा आएको जस्तो भइरहेछ, मलाई आफैले जस्तो फिल भइरहेछ, नाच्न पाएको छ, गाउन पाएको छ।
अब अरूले देख्दा त्यो त अरूले देख्दा रमाइलो पनि हो, एक छेडमा त रमाइलो नै हो, तर शिक्षक एउटा आफैमा होइन, आफैमा बुद्धिजीवी प्राणी भएको कारणले गर्दाखेरि चाहिँ अब हामी सबै तरिकाले नै आन्दोलन गरिरहेको हौँ।
के भन्नुहुन्छ तपाईँको विद्यार्थीहरूलाई, तपाईँको सन्देश के छ?
सन्देश चाहिँ अब सरकारले सबभन्दा सक्सेभन्दा सक्से चाँडो नै यो टुङ्गो लगाएदेखि सहज हुन्थ्यो र घरमै बसेर राम्रोसँग आफ्नो अध्ययन गर्दै गर्नु भन्न चाहन्छु म चाहिँ।
नमस्ते, तपाईँ कहाँदेखि आउनुभयो? कतिपय शिक्षक शिक्षिकाहरू चाहिँ हामीसँग बोल्न मानिरहनु भएको छैन भने कतिपय शिक्षक शिक्षिकाहरूलाई हामीले टाइम दिन नसकिरहेको अवस्था छ। तैपनि हामीले यो शिक्षकहरूको आजको यो 25औं दिनको आन्दोलनमा देखिएको गतिविधिहरू, शिक्षकहरूको आवाज, शिक्षकहरूको समस्या सबै कुरा यहाँहरूको माझमा प्रस्तुत गर्दैछौँ। अझै पनि बेलुका साँझसम्म यहाँ शिक्षकहरूको कस्तो खालको गतिविधिहरू देखिन्छ ती सबै देखाउनेछौँ। सर नमस्ते, हजुरको शुभ नाम, कहाँदेखि आउनुभयो,
नमस्ते, रोशन शाह, म महोत्तरी मनरा सिस्मा नगरपालिका जनता आधारभूत विद्यालय खुसनगरी।
कुन विद्यालयको शिक्षक हुनुहुन्छ, कुन सब्जेक्ट पढाउनुहुन्छ?
म प्रावि हो, प्राविमा त सबै पढाउनु पर्ने हुन्छ।
सबै पढाउनु। आज कति दिन हो तपाईँको यो आन्दोलनमा सहभागी?
आज मेरो त 13 दिन भयो, 25 दिनदेखि चलिरहेछ।
13 दिनसम्म तपाईँ यो सडकमा आन्दोलनमा आइरहँदाखेरि कस्तो खालको समस्या खेप्नु पर्यो?
सडकमा त्यति समस्या छैन। अब चर्को घाम हामी एन लिन एनको लागि आएको छौँ। जति समस्या भए पनि एन लिएरै जाने हो।
एन लिनको निमित्त काठमाडौँ आउनु भएको छ, अब लिएर मात्र जानुहुन्छ, नदिएसम्म नफर्कने, यही नाच्ने, यही गाउने, यही कराउने, यही रुने बस्ने।
हजुर, लिएर नफर्किने। हजुर हजुर, यही रुने, यही हाँस्ने, नाच्ने अनि बस्ने।
कति पैसा सक्यो?
अहिलेसम्म 15-20 हजार।
15-20 हजार। अब कति सक्ने हो थाहा छैन।
थाहा छैन।
घरमा बाबु नानी होला,
छ, एउटा छोरी छ सानै, अहिले 9 महिनाको।
कति क्लासमा पढ्छ? ए स्कुल हाल्ने बेला भएको छैन।
ए हजुर, भएको छैन।
के भन्नुहुन्छ विद्यार्थीहरूलाई, तपाईँको सन्देश चाहिँ के छ?
विद्यालय सर सन्देश छ, अब मिडियाहरूले भने शिक्षकको कारणले पढाइ कमजोर भइरहेछ। म यति भन्छु, पहिलो विद्यार्थीको पहिलो विद्यालय नै घर हो, दोस्रो विद्यालय समाज हो, त्यसपछि तेस्रो विद्यालय भनेको मात्रै यो स्कुल हो, पाठशाला हो। पहिला घरमा त्यस्तो पढ्ने वातावरण बनाइदिनु पर्यो, समाजमा बनाइदिनु पर्यो, मात्रै विद्यालयमा बन्छ। यति म यो विद्यार्थीको लागि यो सन्देश हो, मेरो अभिभावकको लागि पनि यही हो।
के भन्नुहुन्छ सरकारलाई चाहिँ तपाईँको समस्या जुन जसरी आन्दोलन मार्फत उहाँहरूलाई देखाइरहनु भएको छ, के सन्देश छ?
सरकारलाई यति भन्छु कि कान खोलेर, आँखा खोलेर यो सबै शिक्षकको माग चाँडोभन्दा चाँडो पुरा गरिदिनु पर्यो। किनभने धेरैचोटि वार्ता भइसक्यो। म हरेक आन्दोलनमा, योभन्दा अगाडि आन्दोलनमा पनि म आएको थिएँ, वार्ता भएर म 5 दिन सहभागी भएर फर्केको थिएँ। चाँडोभन्दा चाँडो हाम्रो माग एकदमै छिटो ठोस आधारसहित वार्ता भयो भने पनि फर्किने अवस्था रहन्छ।
हस्, धन्यवाद। मिस नमस्ते, हजुरको शुभ नाम?
नमस्ते हजुर, म त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 3 श्री सिद्धिकाली आधारभूत विद्यालयको प्रधानाध्यापक।
तपाईँको शुभ नाम?
सिद्धिकाली आधारभूत विद्यालय।
तपाईँको चाहिँ नाम?
ए, म सुस्मिता भण्डारी।
सुस्मिता भण्डारी। आज कति दिन हो आन्दोलन आउनुभयो, के को निमित्त भन्नुहोस् त ठ्याक्क बुझ्ने गरी।
आज 25औं दिन भयो सर। हजुर, यो चाहिँ हाम्रो अग्रगामी शिक्षा ऐन जारी गर्न भनेर चाहिँ हामी यो साझा आन्दोलनको लडाइँमा छौँ। अहिले 25 दिन भइसक्यो।
हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको
तर कतिपयले चाहिँ यो शिक्षकहरूको चाहिँ तलब वृद्धि गराउनको निमित्त, सेवा सुविधा राम्रो बनाउनको निमित्त आन्दोलन गरेको भन्ने खालको आरोप पनि लगाइरहेछ कि तपाईँहरूलाई।
हजुर, यो शिक्षा ऐन भन्ने एउटा मुद्दा भयो, त्यो भित्र चाहिँ विभिन्न खालको चाहिँ एजेन्डाहरू समेटिएको छ।
त्यो पनि पर्छ। जो
हजुर, त्यो पनि पर्छ। कसैको चाहिँ स्थायीको कुरो छ, कसैको ग्रेड वृद्धिको कुरा छन्, बाल विकास कर्मचारीहरूका चाहिँ अब तलब वृद्धिका कुरा छन्, अब राज शिक्षकहरूको चाहिँ अहिलेसम्म जब विदेशी डोनेसन भएन भनेदेखि राज्यले स्वीकारेको अवस्था छैन। त्यसले गर्दाखेरि चाहिँ हामी राहतहरू चाहिँ अलिक बिचल्नी परेको जस्तो देखिन्छ। अनि त्यो चाहिँ अब दरबन्दीमा लगेर अनि त्यसपछि सिस्टमले
राहतलाई पनि दरबन्दीमा लानु पर्यो, अस्थायी करारलाई सबैले।
हजुर, अनि यो राहत विशेष गरेर अहिले राहतलाई दरबन्दीमा लगेर चाहिँ सिस्टममा चाहिँ यसलाई आफ्नो राज्यको एउटा अंशको रूपमा लिनु पर्यो भन्ने एउटा।
यो राहत करार भनेको चाहिँ राजनीतिक नियुक्ति होइन जस्तो लाग्छ।
हजुर, अहिलेसम्म यो राहत भन्ने चाहिँ दरबन्दी नै भनिएको छैन सर। यो हामीलाई अलिक दुःखको कुरा चाहिँ यो छ, हामी अहिलेसम्म यही पेसामा एकदम लागिरहेका छौँ, एकदम राम्रोसँग गरिरहेका छौँ, तर यो राज्यले चाहिँ एकदम विभेद गरिरहेको अवस्थामा चाहिँ हामी अहिले त्यो विषयमा पीडित छौँ। यहीको मुद्दालाई चाहिँ हामी साझा माग मुद्दालाई लिएर चाहिँ आज 25 दिन
आज सडकमा आउनु भएको छ, सडकमा आज 25औं दिनसम्म आइसक्दाखेरि एज एउटा महिला भएको हिसाबले तपाईँले कस्तो खालको समस्या खेपिरहनु भयो?
एकदम सर यो विषयमा हाम्रो पारिवारिक वातावरणै चाहिँ हाम्रो घरको संरचनाको पारिवारिक वातावरण बिग्रेला जस्तो भइसकेको छ। किनभने यत्रो दिनसम्म यतिको घाम चर्को व्यवहारिक कुराहरू धेरै छन् हाम्रा, खाइ नखाइ दुःख सुख हरेक गरेर चाहिँ आगो यी त्रैमासिक तलब पनि हामी लगभग अब यहीँ सकिने अवस्था छ होइन। हाम्रो पनि बालबच्चा छन्, घर व्यवहार छन्, हाम्रो सबै कुराहरू छन्, तीलाई थाती राखेर यस्ता महत्त्वपूर्ण समयलाई पनि समयको बावजुद पनि हामी आज यहाँ त्यो साझा मुद्दालाई चाहिँ बाहिर ल्याउनुपर्छ, यसलाई चाहिँ हामी जारी गर्नुपर्छ भनेर हामी यसै यहाँ उपस्थित भएको छौँ। तर पनि आजसम्म सरकारले सुनेको अवस्था छैन। यसमा एकदम हामीलाई दुःख लागेको छ। हामी हाम्रो विद्यालयका चाहिँ बालबच्चाहरूले हामीलाई कुरिरहनु भएको छ, कति बेर आउनुहुन्छ टिचरहरू भनेर। अब हाम्रो चाहिँ अभिभावकहरूले चाहिँ हामीलाई फोन गरिरहनु भएको छ, अब त यस विद्यालय खोल्ने बेला भयो होला नि म्याडम भनेर भन्नुहुन्छ। खोल्छौँ, हामी आउँछौँ, तपाईँहरूको बालबच्चाको विषयमा चाहिँ चिन्ता लिनु पर्दैन। हामी जसरी भए पनि जति हामीले पढाउनु पर्ने हो, तपाईँको बालबच्चालाई जति शिक्षा दिनुपर्ने हो, हामी त्यो एकदम कन्जुसाइ नगरिकन हामी रात साँझ अथवा बिदाको दिन पढाएर भए पनि तपाईँहरूलाई त्यो शिक्षा हामी पुरा गर्नेछौँ। तपाईँहरू डराउनु पर्दैन।
अब शिक्षा ऐन आइसके पछाडि 48-52मा पुग्छ।
होइन, त्यो अब 48-52 भन्दा पनि यस्तो हो सर, अब त्यसमा चाहिँ ठ्याक्कै यही हो भनेर भन्नुभन्दा पनि अब पहिला शिक्षा ऐन ल्याउँ सर, अनि त्यसपछि चाहिँ त्योभन्दा पछाडि के गर्ने त भन्ने कुरा
विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा दिनको निमित्त शिक्षा ऐनले रोक्यो,
त्यो त रोकिएको छैन सर। हाम्रो पनि अलिकति केही न केही त हामीलाई पनि सुविधा चाहियो भन्ने हो नि त सर। जस्तो सुनिश्चितताको कुरा गर्ने भने एउटा व्यवसायीले पनि मलाई यो चाहियो भन्न पाउँछ होला नि, उसको अधिकारभित्र। फेरि हुँदै नभएको कुरो त हामीले पनि मागेका छैनौँ नि, दिनै नसक्ने राज्यले दिन नसक्ने कुरा
तर यो त आम बच्चाहरूको विद्यार्थीहरूको भविष्यसँग जोडिएको कुरा हो। विद्यालय ठप्पै छन्, महिनौ दिन भइसक्यो।
होइन सर। अहिलेसम्म केही पनि बिग्रेको छैन। आजसम्म हाम्रो भर्ना अभियान छ, बुक वितरणको कुरा छन्। अब हामी भोलि पर्सि 15 गतेबाट चाहिँ हाम्रो एकदम अब पढाइको रफ्तारमा जाने समय हो। अब त्यसमा हामी मध्यनजर गरेर हामी एकदम लागिरहेका छौँ। अब यो हामी केही दिन समय यो शिक्षा ऐन जारी नगर्ने बेलासम्म यदि बन्द हुने अवस्था रह्यो भने त्यसलाई बिदाको दिन पढाएर भए पनि हामी त्यो मेन्टेन गर्छौँ।
तपाईँहरूको छाता सङ्गठन नेपाल शिक्षक महासङ्घको ब्यानरमा भनिएको छ अनिश्चितकालीन बृहत जुलुस तथा विरोध सभा भनेर।
हजुर,
कतिन्जेलसम्म हो टुङ्गिने छैन, थाहा छैन, यसको गन्तव्य कहाँ हो थाहा छैन।
होइन, त्यसकै लागि हामीले सरकारलाई धकेलिरहेका छौँ, किनभने यो अन्यलको अवस्था नगरिदिनु होला, हामीलाई छिट्टै विद्यालय पठाउने वातावरण सिर्जना गरिदिनु होला। हाम्रो विद्यार्थी नानी बाबुहरूको पढाइको विषयमा हामी एकदमै तल्लीन छौँ, त्यसमा लागिपरेको छ। हामी जिम्मेवारी व्यक्ति हो उहाँहरूको लागि। त्यही भएर हामी चाहिँ हामीलाई यसरी सडकमा यसरी आन्दोलनको वातावरण सिर्जना नगरिदिनु होला, यसलाई छिट्टै बन्द गरेर हामीलाई स्कुल पठाइदिनु होला।
तर प्रधानमन्त्रीले के भनिरहेको छ भने सम्बोधन गर्न सक्ने मागमा तपाईँहरू कराउनु पर्दैन, आन्दोलन गर्नु पर्दैन, त्यहाँ हाम्रो नजर पुगिसक्यो, हामी त्यसलाई सम्बोधन गर्छौँ। तर सम्बोधनै गर्न नसक्ने कुरा जतिसुकै सडकमा आन्दोलन गरे पनि, नाचे पनि, गाए पनि, रोए पनि हुने केही छैन भनिरहेको छ।
होइन, त्यो उहाँले भन्ने पनि उहाँको कुरा हो, तर पनि के हो भने 75 सालबाट यो हाम्रो एजेन्डामा गएको छ होइन, मस्यौदा भएको छ, तर त्यो मस्यौदाले आधिकारिक रूप दिनु पर्यो नि त। जस्तो हुनै नसक्ने कुरा त हामीले पनि मागेकै छैनौँ कि। त्यो अब तपाईँलाई के तपाईँको चाहिँ हामीलाई जग्गा घरबारी बेचेर हामीलाई दिनुहोस् भने होइन। अब यो राज्यले थेक्नै नसक्ने कुरा टिचरले माग गरेकै छैन। हामी पनि संयमित व्यक्ति हौँ, हामीलाई पनि एउटा जिम्मेवार व्यक्ति हौँ। हामीले नत्र भने यति बेलासम्म किन हामी यस्तै संयमित भएर चाहिँ आन्दोलन गर्छौँ त? उस्तै भए तडक भडक गरेर यो जाली भरिसक्थ्यो होला नि, त्यहाँ कहाँ कहाँ के के गरिसक्थ्यो होला।
अब अन्तमा के छ, कतिपय शिक्षकहरू त घरमा कतिवटा बोका खसी बेचेर आएको, पैसा सक्यो भनेर रुँदै हुनुहुन्छ।
तपाईँ भन्नुहुन्छ त्रैमासिक तलब पनि सकियो भनेर, अब ऐन लिएर मात्र घर जानुहुन्छ कि रित्तै हात लिएर जानुहुन्छ?
होइन, यति बेरसम्म गरेर सर हामी त ऐन लिएर मात्रै जान्छौँ। अब रित खाली हात जाँदाखेरि त हाम्रो त एकदमै एकदमै त्यो त उता पनि उत्तर दिन नसक्ने होइन। यता अब अभिभावकले सोध्यो भने हाम्रो प्यारेन्ट्सहरूले अरू हाम्रोभन्दा उसले सोद्धाखेरि खोइ ऐन भन्दाखेरि त यो हो भनेर देखाउन सकेनौँ भने यो 25 दिनसम्म लडाइँ खोइ त हाम्रो, यसको उपलब्धि चाहिएन हामीलाई।
हस्, धन्यवाद। तपाईँको माग छिट्टै नै सम्बोधन होस्, छिट्टै नै तपाईँहरू विद्यालय आफ्नो कर्ममा फर्किने व्यवस्था मिलोस्। धन्यवाद। दर्शकवृन्द, शिक्षक हामी चलाउँछौँ कलम, हाम्रो घाउमा ए सरकार लगाइदेऊ मलम। यस्तै तालले सरकार सकिन्छ न त बित्छ, हामी यसै जितिन्छ। यस्तै खालका रचनाहरू, यस्तै खालका कृतिहरू लिएर धेरै शिक्षकहरू सडक आन्दोलनमा आइरहेको छ। धेरै शिक्षकहरू नाचिरहेको छ, गाइरहेको छ, आफ्नो विभिन्न खालको कलाहरू प्रस्तुत गरेर सडक तताइरहेको छ। यो काठमाडौँको बानेश्वर माइतीघर मण्डला शिक्षकहरूको लागि मात्र होइन, यहाँ प्रतिपक्ष दलको नेताहरू, कार्यकर्ताहरू सडकमै उत्रिरहेको छ, राजावादीहरू सडकमै उत्रिरहेको छ, चिकित्सकहरू सडकमै उत्रिरहेको छ। अहिले आएर शिक्षकहरू पनि सडकमा उत्रिरहेको आज 25औं दिन भयो। यति मात्र होइन, सत्तारूढ दल जो सरकारको नेतृत्व गरिरहेको छ उक्त दल नेकपा एमाले पनि आफ्नो शक्ति प्रदर्शन गरेको थियो। काहीँ नभएको जात्रा हाँडी गाउँमा यति धेरै बेरोजगार छौँ हामी, यति धेरै मान्छेहरू सडकमा दिनकै उत्रिरहेका छौँ र शिक्षकहरू भने आफ्ना छुट्टै माग लिएर शिक्षा ऐन छिट्टै जारी गर्नु, यो यसअघि भएको चाहिँ सहमतिहरू कार्यान्वयन गर्नु भन्ने खालका विभिन्न मागहरू राखेर आज सडक आन्दोलनमा आएको 25औं दिनमा देखिएको दृश्यहरू यहाँलाई देखायो। कोही नाचिरहेको, कोही गीत गाइरहेको, विभिन्न खालको दृश्यहरू तपाईँलाई देखायो। शिक्षकहरूको आन्दोलनमा आइरहँदाको समस्या, उहाँहरूको मागको बारेमा सबै कुरा यहाँलाई अपडेट गरायो। दर्शकवृन्द, आजको लागि यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हामीलाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने युट्युबमा गएर एचटिभी नवबुद्ध र खोज मिडिया सर्च गरेर सब्सक्राइब गर्नुहोला र यो भिडियो हेरिसके पश्चात तपाईँलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै अर्को दिनहरूमा पनि शिक्षकहरूको आन्दोलनमा हामी फेरि आउनेछौँ। हाम्रो कामना छ फेरि बुम बोकेर यसै गरी शिक्षकहरूको विचारहरू लिनको निमित्त आन्दोलनमा आउनु नपरोस्, उहाँहरूको माग छिट्टै नै सम्बोधन होस्, उहाँहरू छिट्टै नै आफ्नो बालबालिका विद्यार्थीहरूसँग गएर शिक्षक पढाउने काममा फेरि फर्कन पाइयोस्। यही शुभकामना दिँदै आजको लागि बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्।